वर्षाजीसँग चाहिँ अब होइन, यो मेरो दोस्रो भेट हो।
हजुर,
पहिलोचोटि भेट हुँदा चाहिँ अब दोस्रोचोटि भेट होला नहोला जस्तो लागिरहेको थियो, तर कति मिठो संजोग, संजोगहरू प्रायः मिठै हुन्छन् होला।
कहिले चाख्नुभयो तपाईँले?
भ्युजको लागि जे पनि गरेर हुन्छ। इङ्गेजमेन्टमा गएर कहिले बच्चा पाउने भनेर सोधिरहेको छ कि इङ्गेजमेन्ट भइरहेछ भर्खर, होइन? औँलामा औँठी छिराएको हो कि, त्योभन्दा बढी केही भएको छैन।
लड्ने भिड्ने गर्नुहुन्थ्यो?
पुरै टम्बो है, गाउँभरिको खुङ्खार गुन्डिन टाइपको।
कुन महिनामा 28 दिन हुन्छ? चैत महिना, पुस महिना अथवा सबै महिना?
प्या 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 पुस महिना।
के
हो होइन?
एकचोटि?
कुन महिना रे?
यहाँ काठमाडौँमा बिए पढ्दासम्म कुट्नुहुन्थ्यो बुवाले।
धेरैचोटि मैले ट्राई गरेको, it's not यो जुन जति पनि दागहरू छ कोही पनि मान्छेले भन्छ खुब लपरे रहेछ, मैले कोही केटाको लागि हात काट्नु परेको छैन।
ए यो चाहिँ त्यति बेला ओ गड, त्यो त कस्तो हार्मफुल भयो नि है।
यो जति पनि मेरो हात कटाइहरू छन् यो सबै चाहिँ त्यो बेलाको इन्सिडेन्ट हो, मैले कोही केटाहरूको लागि या कसैको लागि काटेको चाहिँ होइन।
अस्ति भर्खर हर्षको सुटिङमा संजोग आएको थियो होइन, अनि भेट्यो, अनि ऊ पोखरा गयो, उसले जान नपाइकन एक घन्टाभित्र ऊ मिस गर्यो कि होइन।
अनि
अनि ऊ पुरा फोन गरेर संजोग मैले कति धेरै मिस गरेँ नि, मैले भने म्याच्योर्ड भएछिस् केटी भने कि मैले होइन। होइन भने मतलब उनीहरू चाहिँ मैले उनीहरूको रिलेसनमा चाहिँ म के देख्छु भने नि, भेट्यो कि न्यु खोजी झगडा गरी पनि हाल्ने होइन, तर एकअर्का छुटेर पनि बस्न सक्दैन कि यिनीहरू।
संजोग बिनाको बाँकी जीवन वर्षाले कल्पना गर्नुहुन्छ
म त उही मान्छेसँग हुर्केँ नि त। अब म 18-19 वर्ष हुँदादेखिबाट मैले संजोगलाई चिनेको होइन। म यो मान्छे बिना चाहिँ बस्न सक्छु भन्ने त्यो इमेजिन चाहिँ मैले अहिलेसम्म गरेको छैन। म यो मान्छे मेरो लाइफमा छैन भन्ने चाहिँ मैले इमेजिन गरेको छैन र नपरोस्। मलाई त संजोग वर्षा नामै एउटै लाग्न थालिसकेको छ अब त।
है?
नामै एउटा के संजोग वर्षा भन्ने होइन।
होइन, यिनीहरू स्क्रिनमा आउँदा नि कस्तो ब्युटिफुल आउँछन् नि त होइन। यिनीहरू चाहिँ एकअर्कालाई नै बनायो भने यिनीहरू चाहिँ छुट्टिनु हुँदैन के।
है
रमाइलो विथ उत्सव हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आजको मेरो सोको पाहुना एकदम हर्षित हुनुहुन्छ। हर्षित किन हुनुहुन्छ भनेर म तपाईँहरूलाई एकैछिनमा भन्नेछु र सुरुमा तपाईँहरूलाई फटाफट बताइहालौँ, हामीलाई यो सोमा माया गर्नुहुने ब्रान्चहरू हुनुहुन्छ। एजुकेसन पार्टनरमा हुनुहुन्छ Oasis Abroad Studies, skin care पार्टनरमा हुनुहुन्छ येल्लो हर्बल, ब्युटी स्टुडियो पार्टनरमा हुनुहुन्छ Lakshmi hair and beauty studio, hygiene पार्टनरमा हुनुहुन्छ सफ्टी टिस्यु, एकाडेमी पार्टनरमा हुनुहुन्छ ट्रिकी एन्ड टिप्सी र वार्ड्रोब बाई तुला इन्टरप्राइजेस। र आजको मेरो सोको हर्षित पाहुनाहरू हुनुहुन्छ अभिनेता खगेन्द्र लामिछाने, अभिनेत्री वर्षा राउत र कलाकार अंशु महर्जनलाई म खुसी साथ स्वागत गर्न चाहन्छु। कस्तो हर्षित भएको तपाईँहरू सबैजना?
हामी हर्ष प्रमोट गर्न आउने भएको भएर एकदम हर्षित भएर आएको।
वर्षाको हर्ष भनेर आइरहेको थियो है अस्ति नै ट्रेलर रिलिजतिर।
हजुर हो नि, हर्षको वर्षा भइरहेछ अहिले।
हर्ष वर्षा
हर्षको
हर्षको
राई पनि
वर्षा,
वर्षा।
हजुर।
तपाईँ कतिको हर्षित हुनुहुन्छ?
त्यो त मैले कहाँ भन्ने हो त, अरूले पो भन्ने हो।
तर तपाईँ साह्रै छुच्चो हुनुहुँदो रहेछ नि बच्चैदेखि, मैले सुनेको।
कसरी कहाँ सुन्यो, कहाँ सुन्यो?
जे होस् तपाईँ हुनुहुँदो रहेछ एकदमै चकचके छुच्चो।
अलि धेरै नै चकचके थिएँ म।
बुवाले त तपाईँको नाकै फोडिदिनु भएको रहेछ।
ए हो र?
हो
ए हो
है, त्यो बचपना कतिको याद आउँछ तपाईँलाई?
याद आउँछ। म त्यही भएर मेरो बुवासँग चाहिँ अलि त्यो अट्याचमेन्ट पनि बढी छ। अनि बुवाको र मेरो चाहिँ जो एकदम कुटी पनि हाल्ने, असाध्यै माया पनि गर्ने, त्यसकारण चाहिँ अहिले पनि त्यस्तै हुन्छ। मेरो बुवा लगभग 80 वर्ष पुग्न लाग्नुभयो। ए हामी जिस्किने रमाइलो हुन्छ घर जाँदा चाहिँ।
हो, अहिले त पिट्नु पर्दैन होला।
तर म यहाँ काठमाडौँमा बिए पढ्दासम्म कुट्नुहुन्थ्यो बुवाले,
हो,
है, तपाईँ त्यही भएर तपाईँले त बानी रह्यो,
थप्पड हान्नुहुन्थ्यो कि चुप्ला भनेर।
एकदम कडा।
ज्यानै त्यही अनुसारको बने,
होइन, तर दाइले सुटिङ हुँदाखेरि पनि भन्नुहुन्थ्यो मलाई, म एकदमै खुसी छु, मेरो बाले मलाई एकदम राम्रोसँग हुर्काउनु भएको भनेर चाहिँ एकदम भन्नुहुन्थ्यो।
कुट्टी कुट्टी हुर्काउनु भयो त राम्रो हो नि त होइन?
होइन, अब त्यो कुट्ने पनि त्यो किन गलत गर्दाखेरि चाहिँ धेरै, जस्तै म बाहिर गएँ साथीहरूसित झगडा गरेर घरमा आएँ, झगडा त अनि बाबुआमाको प्रोटेक्सन खोज्छ नि त होइन, त्यो बच्चाहरूको नेचर त्यस्तै हुन्छ। अनि बाहिर गएर झगडा गरेर आएपछि मेरो बुवाले उल्टै कुटाइ खाएर आइन्थ्यो कहिले काहीँ त, कहिले कुटिन्थ्यो होइन। मैले कुटेर आउँदा उल्टो दिने, कुटाइ खाएर आउँदा बल्ल ठिक गरेछ, अझ यतापट्टि पनि हान्नुपर्ने भन्ने क्या।
त्यो डिस्करेज हुँदो रहेछ क्या अनि झगडा गर्न होइन। अनि त्यो त्यसरी चाहिँ त्यो नराम्रो कामहरूलाई चाहिँ डिस्करेज गराइदिनुहुन्थ्यो कि बाले
ओ
मेरो बुवा चाहिँ उल्टो थियो, कुटाइ खाएर आएपछि झन् बेसी कुट्ने, किन खाएर आएस् त, किन जोसँग सक्दै सक्दिनस् त्योसँग
चाहिँ।
ओ
लड्न किन गइस्,
ए हो र,
जुन चिज तेरो क्षमताभन्दा बाहिर छ त्यहाँ किन हात हालिस् त। यो मेरो बुवाको चाहिँ यो पुरै टम्बो है, गाउँभरिको खुङ्खार गुन्डिन टाइपको।
तपाईँ पनि लड्ने भिड्ने गर्नुहुन्थ्यो? ए ला, यहाँ त आज पुरै गुन्डा गुन्डी नै भेला रहेछ।
म बिचरा सोझो परेछु यहाँ।
वर्षा
तिमी त कहाँ, हामी गुन्डा हो भने तिमी महागुन्डा हो।
गुन्डाहरूको लिडर होला
होइन होइन, म कराउने चाहिँ अलिक धेरै कराउने हो, तर म त्यस्तो मान्छे कुट्ने यताउति गर्न चाहिँ सक्दिनँ।
हो?
त्यो त अलि बल कम भएर होला, नत्र तिमी चाहिँ तागत हुन्थ्यो भने छोड्थेनौ तिमीले चाहिँ।
तपाईँलाई किन त्यस्तो लाग्यो?
झगडा गर्ने छ नि उसको बानी चाहिँ अलि सुटिङमा पनि पुरै।
होइन, जसरी उसले फ्याट मुख चलाउँछ नि, यदि फ्याट हात चलाउने बानी भए यसलाई मारिदिइसक्थ्यो मान्छे। जसरी उसको शब्द निक्लिन्छ नि।
सबैलाई हात उठाउनु नमिल्ने।
म त्यस्तो नराम्रो भए तपाईँ किन मसँग फिल्म खेलिरह त नि?
छैन छैन, होइन होइन, त्यस्तो मैले भनेको नेगेटिभ सेन्सबाट भने होइन। कोही मान्छेको स्वभाव हुन्छ, झड्याङ्ग गरेर रिसाउने मान्छे चाहिँ छिट्टो खुसी पनि भइहाल्छ।
त्यही त वर्षा कहिलेकाहीँ एकदम शान्त भयो भने त तपाईँलाई आज वर्षालाई के भयो भन्ने लाग्छ।
ए मान्छे चाहिँ कस्तो भने जो अलिकति बडाङ बुडुङ बोल्छ होइन, त्यस्तो मान्छे चाहिँ त्यति नै छिटो शान्त पनि हुन्छ र अनि मनमा हुन्न कि केही पनि राख्दैन कि त्यो राख्दैन होइन।
ग्रजेसहरू राखिँदैन। जस्तो दाइसँग पनि मेरो कतिचोटि होइन सुटिङ सेटमा पनि कति कति भनाभन भइरहेको हुन्छ होइन, अनि तर त्यो अब अहिले झगडा परिरहेछ, एकछिनपछि मलाई याद पनि हुँदैन मैले के कुरामा झगडा गरेको थिएँ दाइसँग भन्ने, त्यस्तो चाहिँ हुन्छ क्या मलाई चाहिँ। त्यो
यो झगडा चाहिँ गर्नु पऱ्यो तपाईँहरूलाई, त्यस्तो हुनुहुँदो रहेछ है।
फेरि बिना काममा न्यु खोल्ने बानी छ उसको सुटिङको बेलामा, के भएन के भएन के भएन,
मैले होइन नि दाइ, हजुरले पनि न्यु खोज्नुहुन्छ क्या, म एक्लै कहाँ, म एक्लैले मात्र गर्दाखेरि
यहीँ झगडा पर्छ हेर है अब हाम्रो।
ताली हातले बस्दैन नि त दाइ।
तपाईँ त्यस्तो अहिले झगडाले त लाग्दैन, फ्याट्ट बोल्ने चाहिँ हो तपाईँहरू तिनैजना होइन। अनिखेरि तर त्यो एकदम झगडालु स्वभावको चाहिँ
होइन त्यस्तो त होइन, भनेको नेगेटिभली झगडा गर्ने। जस्तै कोही मान्छेहरू कस्तो भने नेचर मिल्छ नि, जब ऊ पनि बडाङ बुडुङ बोल्छ, म पनि बडाङ बुडुङ बोल्छ, लुनिबा बोल्छ, लुनिबा मेरो धेरै पहिलादेखिको साथी हो।
डिस्कस।
अनि त्यस्तै साथीहरू भयो भने कस्तो बडाङ बुडुङ बोल्नेहरूको झगडा पनि हुन्छ, फेरि उति बेला मिलिहाल्छ, उसलाई मतलबै हुन्न कि केही। त्यस्तो त्यो नेचर भएको कारणले पनि त्यस्तो गडाङ गुडुङ भइरहेको छ सुटिङको बेलामा कहिलेकाहीँ।
है धेरै भयो जस्तो लाग्यो मलाई त यहाँ। तपाईँ हो बिचरा।
त्यस्तो धेरै बिचरा त्यस्तो त होइन, बिचरा भनेर मैले उसलाई एकदमै ऊ भनेर बिचरा भनेको होइन, बिचरा हामीहरू भन्ने टाइपको कुरा हो। झगडा गरेर हुन्छ के फेरि, फेरि झगडा उसित म किन गर्ने, म ऊ मसित किन गर्ने,
किन गर्ने झगडा यस्तो?
होइन, कुरा नमिल्ने कारणमा जस्तो दाइको तर्क एउटा कुरालाई लिएर अर्कै हुनसक्छ, मेरो तर्क अर्कै हुनसक्छ, त्यो कुरा मात्र अलिकति बाजाबाज हुने हो, त्यस्तो झगडा हानाहान चाहिँ होइन।
बाजिन्छ नि त कहिलेकाहीँ।
जस्तै होइन अहिलेको त वाक युद्ध भनौँ न, वैचारिक
अँ अँ
वैचारिक हो।
बहस, वैचारिक युद्ध भनौँ न होइन। र हिजो आज त वर्षाले जे बोल्यो त्यो ब्लास्ट भइरहेको हुन्छ होइन। यसमा तपाईँको के छ भनाइ? तपाईँ सम्झाउनुहुन्न अलिकति यत्रो?
होइन मैले त खास मलाई त थाहै हुँदैन, मैले धेरै म हेर्ने ए अब त्यो त्यति धेरै एक्टिभ हुन्न म सोसियल मिडियामा, छ मेरो सबै चिज होइन, तर म धेरै एक्टिभ हुन्न, त्यही भएर कति ए हो र भन्ने हुन्छ थाहा, मलाई चाहिँ त्यति धेरै नै ऊ नै हुँदैन कि।
अँ
यतापट्टि तपाईँ के छ आफ्नो बोल्दाखेरि कतिको तपाईँ सचेत हुनुहुन्छ भनौँ?
राम, यो बोलीले जति सम्बन्ध कसले बिगाएर होइन। उहाँले भने जस्तो अब त्यो सर्ट टेम्पर रिस कडावाला पऱ्यो नि होइन, हरेक चिजलाई रियाक्ट गर्ने बानी त्यो एकदम गलत हो।
अँ
हो
हामीमा त्यो जुन आदत छ त्यो गलत हो, सबै चिजमा रियाक्ट गर्नुपर्छ भन्ने छैन कि होइन।
म त त्यहाँ पानीको ग्लास पाट्ट फुपल्ट्यो पनि यस्तो भइहाल्छ भने त्यति रियाक्टिभ छु कि म
हो,
त्यो
चाहिँ।
रियाक्टिभ हो,
रियाक्ट गर्ने बानीले चाहिँ कस्तो हुन्छ भने नि, हामीले चाहिँ सिधा हिसाबले उत्सवको यो मन परेन, यो मन परेन, यो मन परेन, जाउ त भनेर, यो चाहिँ तिमीलाई हामीले मायाले भनिहाल्यो भने पनि तिमीले एकछिनपछि सोध्छौ कि यति धेरै खोट लगाएर गयो, यो के आयो यहाँ, किनकि त्यहाँ सम्बन्ध बिग्रिसकेको हुन्छ। अनि दोहोऱ्याएर तिमी फेरि मसँग त्यति नै फ्रिली हुन सक्दैनौ के। अनि यो कारण चाहिँ के भन्दा यो हामीभित्रको गुण बैगुण दुइटै हो, यसले जति छिटो नजिक ल्याउँछ त्यति नै छिटो अब टाढा लान्छ।
टाढा पनि पारिदिन्छ।
हामीभित्रको फ्रस्ट्रेसन या सर्ट टेम्पर पो फुत्त निक्ल्यो त सुन्नेलाई त गाह्रो भयो नि त होइन। सुन्नेले चाहिँ
त्यो फेरि यस्तो सुन्ने मान्छे पनि अलिकति बुझ्ने खालको छ भने प्रब्लम हुँदैन।
ए यसको आदत यस्तै हो भनेर त्यो let go गर्ने मान्छे छ भनेदेखि ओके, होइन त्यो गहिरो चिजले राख्ने हो भने त धेरै मेरो त धेरै सम्बन्ध बिग्रिएको छ।
हुँदैन हुँदैन।
यही मुखले एक शब्दले पनि मेरो वर्षौँको सम्बन्ध सिद्धिएको छ। अनि म यसो सोध्छु, म गलत कि त्यो एक शब्दमा बिगार्ने तिमीहरू गलत?
तर मेरो चाहिँ
त्यो पनि हो। फेरि
हो नि।
अर्को कस्तो भएको छ सम्बन्ध नबिग्रेको चाहिँ म एउटा कुरा पनि के छ भन्दाखेरि, जस्तै अब उहाँले भन्नुभयो नि एकदम रियाक्टिभ कुराहरू, म पनि एकदम छिटो रियाक्टिभ हुन्छु नि त, रियाक्ट गरिहाल्ने होइन। अनि अब सपोज मैले केही रियाक्ट गरेको छु भने अगाडिको मान्छेलाई चित्त दुखिरहेछ नि त होइन। अब उसले मलाई अब कतै अब उसको बिहेभियरमा चेन्जेस आउला अरे मलाई लिएर होइन, तर मैले त्यो चिज यादै गरिनँ, अब मैले त्यो चेन्जै याद गरिनँ, तर पनि म उसँग नर्मली पहिला जस्तो छु भने उसलाई पनि याद हुँदैन रहेछ क्या त्यो चिज, ए यो त पहिला जस्तो रहेछ मसँग, म चाहिँ किन फेरिनु भनेर आफू पनि ऊ पनि नर्मल हुन्छ क्या। अनि सो त्यसरी अगाडि बढिदिन्छ क्या मेरो चाहिँ सम्बन्धहरू प्रायः। सो कतिजनालाई चाहिँ, कतिजनाले अब कतिजनाहरू मसँग रिसाइरहनु भएको हुन्छ होला, मलाई थाहा हुँदैन नि त मसँग रिसाएको छ कि छैन भनेर, अब म त जस्तो छ त्यस्तै गरिदिन्छु, अनि त्यसपछि उहाँहरूको रिस मरिदिन्छ।
तपाईँलाई बोलेर पछुताउनु भएको छ? तपाईँ पनि एकदम मनमा कुरा नराख्ने मान्छे चाहिँ हो।
बोले यस्तो हो, अब बोलिसकेपछि त पश्चाताप मानेर फेरि किन गर्नु, चिन्ता किन लिनु, अब नबोल्ने चिज बोलिसक्यो त्यसलाई बरु सर्ट आउट गर्ने हो, पश्चाताप गर्नु हुँदैन।
बेकारमा बोलेछु भने जस्तो।
बोल्ने त बोलिसक्यो त पश्चाताप गरेर के छ त्यो फाइदा, बरु म गलत बोलेँ यार सरी, म बोल्न हुन्थेन भन्यो सिद्धियो, त्यहीँ सिद्ध्याइदिने हो। त्यस कारण मेरो एकदमै बोलचालै बन्द हुने, सम्बन्धै बिग्रिने यस्तो चाहिँ अहिलेसम्म त भएको छैन।
कहीँ एकदम नबोल्नु पर्ने ठाउँमा पनि बोल्नु परेछ तपाईँलाई?
बोल्न परिरहेको हुन्छ। म त धेरै बोल्दिनँ फेरि, अब सोसल मिडियामा त म आफूलाई कुनै चिज रमाइलो गरी लेख्ने केही चिज भने भेटाएँ भने लेखिदिने हो, लेख्ने हो, लेख्यो छोडिदियो, त्यहाँ कसले के भन्यो भन्ने पनि हेर्दिनँ म होइन, आनन्दले छोडिदियो।
तपाईँ अभाइलेबल हुनुहुन्न।
अब किनभने अब त्यहीँ भिडेर बस्यो भने त मान्छेलाई त फेरि दुःखको बाटो हो जस्तो लाग्छ मलाई चाहिँ।
र यो अलिकति पारिवारिक फिल्म रहेछ। हर्षको ट्रेलर हेर्दाखेरि एकदम बिहे अनिखेरि घर जम र वर्षाको त कस्तो त्यो सोबर रूप देखेको कि उसमा
हो
हजुर हजुर,
होइन, एकदम मैले गर्दा नै यस्तो भयो होइन,
यो सबै मैले गर्दा भएको हो,
यस्तो नगर्नु पर्ने थियो,
सबैको कारण मै हुँ।
यो सबैको कारण मै हो भने जस्तो।
यो त रियल लाइफसँग त म्याच हुँदैन होला वर्षा
यहाँ चाहिँ उपद्रवको कारण मै हो।
है।
होइन, कलाकार भइसकेपछि फरक फरक क्यारेक्टर गर्नुपर्छ। हजुर।
त्यो त म त अरे वर्षाको यो लाइफमा त रिलेट हुने भनेको क्यारेक्टर त रिलेट गर्न सकिन्छ नि त। वर्षा त म त्यस्तो पनि छ र आफ्नो म्यारिड लाइफमा वर्षाको संजोग यो सबै मैले नै गर्दा भएको हो।
होइन, जब मलाई रियलाइज हुन्छ कि मैले गर्दाखेरि गल्ती भएको छ भने चाहिँ म भन्छु। यदि मलाई चाहिँ त्यस्तो हुन्छ, यदि मैले गर्दाखेरि मेरो कारणले गल्ती भएको छ भने चाहिँ म गल्ती एक्सेप्ट चाहिँ गर्छु, आफ्नो गल्ती चाहिँ म एक्सेप्ट गर्छु।
र तपाईँहरू दुवैजना नै विशेष गरी हाम्रो रोजिना मेरो त दिदी हो र तपाईँहरू दुवै नै फिल्म मेकिङमै हुनुहुन्छ, पहिलादेखि नै सँगसँगै हुनुहुन्छ। तर तपाईँहरू त्यति धेरै I think मिडियाले त खोज्छ होला तपाईँहरूलाई खगेन्द्र लामिछानेको श्रीमती अथवा प्रड्युसर अथवा स्क्रिप्टमा जुन टिमअप भएर काम गर्नुहुन्छ, तर तपाईँहरू त्यति धेरै ओपन अप हुनुहुन्न किन?
किन ओपन अप नहुने, हामी आइरहेको हुन्छ प्रेस मिटहरूमा सँगै हुन पर्ने ठाउँमा त भइरहेको छ। अब रोजिनाको स्वभाव चाहिँ कस्तो भने बढी अब इन्भल्भ हुने,
तर क्यामेरा फेस त्यति धेरै सँगै गरेको देखा
इन्ट्रोभर्ट हुनुहुन्छ अलिकति।
अलिकति फेरि त्यो मिडियामा एकदम कसैलाई हुन्छ नि म किन गइराख्नु बेकारमा भन्ने हुन्छ नि लाग्छ। अब फेरि उनीहरू अलिकति पर्दा पछाडिको मान्छेहरू भयो, प्रड्युसर भयो होइन, त्यसले गर्दाखेरि उनीहरूले आफ्नो काम राम्रोसँग गरिरहेको हुन्छ, आउनु पर्ने ठाउँमा आइरहेको हुन्छ, अनि त्यसले अलि उसलाई चाहिँ त्यस्तो मोह छैन कि। त्यसकारण पनि हामी त्यो इभेन्टहरूमा अब हामी त सँगै हाम्रो कम्पनीबाट रोजिनाजी र मेरो कम्पनीबाट फिल्म बन्दाखेरि हामी सँगै हुने हो। अब अरू अरू फिल्महरूमा म बाहिरको फिल्म खेल्दा त त्यहाँ त सँगै हुने कुरा भएन, त्यसकारण पनि नदेखिएको होला बढी, तर हामी सँगै त हुन्छ जति बेला।
है, तपाईँहरूको लभ म्यारेज हो जस्तो लाग्छ है।
हो
ओ दाइको बिहेको चाहिँ किस्सा एकदमै रमाइलो छ, यो त सुन्नुपर्छ प्लिज सबैले। दाइ प्लिज सुनाइदिनुहोस् न तपाईँको बिहेको।
मैले भनिसकेँ धेरै ठाउँमा यार, होइन यहाँ त होइन तर
यहाँ नि भनिसक्नु भएको छ?
छैन होला।
भनेको छु मैले
I think यो चाहिँ अलिकति रिलेटेबल हुन्छ होला हर्षको बिहेकै माहौलको।
अनि यहाँ नै भन्नु पर्यो नि।
यस्तो। अब त्यही हो, यो चाहिँ यसरी जोड्न मिल्छ है। जस्तै म चाहिँ बिहा गर्दा रोजिनाको र मेरो बिहा गर्दा चाहिँ हामी दुईजना अनि भाइ, रोजिनाको भाइ साला राजेश, अनि त्यस पछाडि रविन्द्र, अनि रामकुमार बानिया, अनि शिरीष विक्रम थापा, यस्तो जे 5-6 जना को को थिए क्या साथीहरू
सबैजना चाहिएन क्या दाइ?
म यस्तैमा तपाईँले अलिक लामो टेक लिनु हुँदो रहेछ।
एकदमै मेरो। सुन न, अब त्यति साथी मात्रै थियो। ल मेरो बिहा हो भोलि जाउँ भन्यो, मन्दिरमा गयो। अनि म त यस्तै गरी गएको थिएँ, रोजिना पनि यस्तै एकदम क्याजुअल पेन्ट लगाएर गएको थियो। अनि मेरो साथीहरू चाहिँ एकदम कोट सोट लगाएर टोपी लगाएर आएर के एकदम होइन,
जल्दी आयो क्या।
किन त्यसरी गरे बिहे?
सुन न।
अँ
अनि त्यस पछाडि तिनीहरू त हामीलाई देखेर टुवा पऱ्यो, कोही अरू मान्छे पनि छैन फेरि, जम्मा चारजना तिनजना चारजना छ।
अँ
अनि के हो यो, के खोइ त पण्डित सन्डित खोज्ने, के कसरी हो बिहा गर्न आएको भनेर। ल किन पण्डित चाहियो, अब मै पण्डित ठिक छ, भगवान्को अगाडि जाने नमस्कार गर्ने, ल हामी बुढाबुढी भयौँ हिँड्यौँ भन्ने हो, ल ठिक छ भनेर। अनि हामी मन्दिरमा गयौँ अनि भगवान्लाई दर्शन गरेर ल आजदेखि हामी दुवैजना श्रीमान श्रीमती भयौँ, अब तपाईँको कृपा हामीमाथि रहोस्, त्यही त
श्रीमान श्रीमती
खर्च पान केही भएन।
मागेर। अब खर्चको कुरा सुन न,
1500।
अँ
1600,
ए
ओहो,
त्यो 200 रुपियाँ 250 ट्याक्सी जाँदा आउँदा 250 250 500, 100 रुपियाँ मन्दिरमा त्यहाँ हामी चढायौँ।
ट्याक्सीको चढाइयो,
अनि त्यस पछाडि 1000 रुपियाँको 980 कि कति भएको थियो त्यो
जन्तीलाई खुवाइयो।
बिल
भोजको होइन।
यस्तो
अनि त्यसमा 20 रुपियाँ टिप्स वेटरलाई होइन, गर्दाखेरि 1600 टोटलमा बिहा सकाएको। म त यस्तो दुलाको पहिरन लगाएर बिहे गरेनौँ हामीले, रोजिना पनि दुलैको पहिरन लगाएर गरेनन्। अनि म त्यो दुईवटा फिल्ममा मेयर र यो के अरे हर्षमा
हर्षम अँ
दुइटै बसेको क्या।
दुला हुनु पर्यो, के गर्नु पर्यो मैले दुलाको ड्रेस लाउँदा त म लाजले हेर भाइ भुटुक्कै भएर म
रहर अँ
अयो मेयरमा त पुरा त्यो बग्गीमा अनि हर्षमा चाहिँ पुरा त्यो बेहुलाको लुगा छ क्या।
एकदम रातै हुरी भए के
ओ भनेपछि त तपाईँले गर्न नपाएको यहाँ रहर पुरा भएछ।
रहर थिएन नि मलाई।
त्यो रहर थियो कि बाध्यता थियो तपाईँहरूको त्यो?
रहर त्यो दाइहरूको त्यसरी बिहे गर्नु
भनेको हाम्रो आफ्नो बिहे, आफ्नो त हामीले र हामी त्यस्तै गरी बिहे गर्ने भनेर गरे हो।
अँ के खर्च जोगाएर के गर्नुभयो, केमा लगानी गर्नुभयो?
खर्च यस्तो हो, मैले बिहा आफ्नो इन्टेन्सन आफ्नो तरिका हो होइन। मैले बिहेमा गरेको खर्च एकदम फजुल लाग्छ, म कसैलाई पनि सल्लाह दिन्न कि बिहेमा भयङ्कर खर्च गरेर। हुन मान्छेले फेरि जीवनभरिको होइन यस्तो मान्छेले जीवनभरिको एउटा त्यो एकदमै ठुलो उत्सव मध्येको एउटा हो वैवाहिक जीवनमा बाँधिनु होइन, त्यसलाई चाहिँ सेलिब्रेट गर्न खोज्छ मान्छेले, आफ्नो विचार हो, त्यसमा
प्लिज अलिक सुनाइदिनुहोस् यहाँ। अँ हो।
गलत होइन,
गलत होइन, मैले गलत भन्दिनँ त्यो कुरालाई, आफ्नो तरिका हो, विचार हो। मलाई चाहिँ पहिल्यैदेखि नै त्यो मलाई आफूलाई मलाई ठिक लाग्थेन। अनि हामी रोजिना र म सल्लाह गऱ्यौँ, घरलाई मनायौँ। अनि त्यस पछाडि हाम्रो घरहरूलाई मनाउन चाहिँ अलिकति टाइम पनि लाग्यो।
अलिक गाह्रो थिएन।
अनि त्यसपछि अन्तिममा मनाएर अनि हामीले चाहिँ त्यसरी बिहे गरे हो।
भनेपछि त सुन पनि, सुन त किन्नुभयो होला। कति तोला थियो, तोला कति थियो त्यति बेला?
होइन, हामीले कति थियो त्यो त याद छैन, त्यस्तो हामीले केही नै गरेनौँ क्या।
तुलाको ड्रेस नकिनाले सुन कसरी किन्नु?
हो, कस्तो राम्रो रहेछ है, So nice.
कस्तो राम्रो बिहे क्या।
यतापट्टि तपाईँ, यता
हाम्रो नि सस्तै बिहा हो। अब त्यो भागेर बिहा गरिसकेपछि त कसले कसलाई
तपाईँले पनि भागेर बिहे गर्नु भएको?
ए हो।
अब म छेत्री होइन, नेवार, मेरो श्रीमान अब एक त कुरा नमिल्ने होइन, अब जात नमिल्नेमा गनियो होइन। अनि अब त्यो सङ्घर्ष गरेर मनाउनेतिर लाग्नुभन्दा पहिले झापझुप बिहा गरिसकेपछि त मान्नै पर्यो नि। यो चाहिँ यो हतियार किन अब न छोरी पनि गइहाल्यो, छोराले पनि ल्याइहाल्यो, अब बाध्यता भयो नि होइन।
मनाउन किन टेन्सन लिइराख्ने भयो घरमा?
मर्ता क्या नकर्ता ल आइज घर त भन्नु पर्यो
त्यो कस्तो थियो साँच्ची त्यतिखेर त भाग्नु भनेको त फेरि त्यो आँटको कुरा हो नि त होइन?
होइन। यस्तो हो, भाग्ने आँटको कुरा भन्दा पनि अब म त पढ्नको लागि काठमाडौँ अलरेडी बसिरहेको होइन, म त अब घरबाट उहाँ काठमाडौँको यहीँको हो। हामी केही समय भागेर पोखरा गयौँ,
ए
पोखरा गयौँ र त्यो भाग्ने भनेर थाहा छ दुइटै परिवारलाई कि यिनीहरूले केही न केही गलत गर्छन्, अब हामीले मानेन भने, मतलब उहाँहरूको नजरमा त त्यति
त्यो गलत त होइन उहाँहरूको नजरमा।
उहाँहरूको नजरमा, समाजको नजरमा त गलत भनिन्छ नि त।
बेलामा त्यो सिचुएसनमा त त्यो गलतै थियो। अनि अब यिनीहरूले केही न केही गलत गर्छन् होइन, अब उहाँहरूले टाइम लिँदा लिँदै हामीले टाइम लिनै चाहेनौँ।
कति दिनमा फर्किनु भयो?
हामी 6-7 दिनमै अनि यसलाई घर आऊ भनेपछि त आउनु पऱ्यो,
ए
स्वीकार भयो, स्वीकारपछि त अनि
स्वीकार भयो कि। म चाहिँ त्यो बाई फोर्स स्वीकार गर्ने वातावरण बनाएको मात्रै हो। तर म पनि बिहा चाहिँ त्यो तामझामले म अहिले पनि भन्छु धेरैलाई, कतिलाई त म केसम्म भन्छु भने त्यो 40-50 लाख खर्च गरेर बिहा गर्नु, त्यो तामझाम गरेर त्यति धेरै गर्नुको सट्टा साधारण एउटा बिहा गरेर बरु त्यो 40को सट्टा 20 लाख रुपियाँ छोरीको नाममा राखिदेऊ, त्यो राखिदियो भने उसले जिन्दगीभरि कसैसँग झुक्नु पर्दैन, जिन्दगीभरि ऊ कहिले पनि पैसाको लागि कसैसँग हात पसार्नु पर्दैन होइन। अनि एकदम सगर्व उसले जिन्दगी बाँच्न सक्छ, उसले जे चाहे त्यो गर्न सक्छ, म त्यो पैसाले जे गर्छु भने नि गर्न सक्छ। भनेपछि फाइनेन्सियली तपाईँ एकदम सिक्योर हुनु भनेको चाहिँ भोलिको अगाडिको पाइलाहरू एकदम दह्रो गरेर टेक्न सक्नु हो होइन। म चाहिँ सबैलाई नै त्यही नै भन्छु, मेरो आफन्त साथीभाइहरूलाई, यो दुनियाँ गर्नुको सट्टा राम्रोसँग पढाइदेऊ, साधारण एउटा बिहा गराइदेऊ, आफ्नो फ्यामिलीहरू जम्मा हो। यहाँ त हेर्नुहोस् भोज जसलाई जति खुवाए पनि नुन चर्को र खुर्सानी पिरो त सबैलाई लागि नै हुन्छ।
होइन, एक खालको सामाजिक दबाब हुन्छ कि यस्तो गरेर बिहा गर्नुपर्छ, यस्तो गरेर गर्नुपर्छ, भोज खुवाउनुपर्छ भन्ने दबाब हुन्छ।
त्यो एउटा देखासिखी ज्यादा भयो। अनि हो
त्यो दबाब महसुस गर्ने कि नगर्ने व्यक्तिमा भर पर्छ क्या त्यो कुरा चाहिँ।
अनि त्यो देखासिखीले अहिले झन् यति महँगो बिहा हुँदै गयो नि। पहिला हामी एक रातको बिहा हुन्थ्यो, अहिले 5 रातको बिहा हुन्छ, 7 रातको बिहा हुन्छ।
हो।
हरेक एउटा इभेन्टमा चाहिँ तपाईँको केही नभए नि 5 लाख 7 लाख खर्च भइरहेको हुन्छ।
इभेन्टहरू
भनेपछि त्यो त फुजुल खर्च हो नि त, त्यो हाम्रो संस्कृति पनि होइन होइन, हाम्रो त्यो संस्कार पनि छैन त्यो। हाम्रो त मलाई त अहिले पनि राति बाहुन आउने अनि त्यो के नाच्ने खैजेडी त्यो गाना हुने भजन त्यो होइन, त्यो वाला बिहा म किनभने मैले त त्यो देखेर हुर्केको हो नि त गाउँमा। अनि मलाई त्यो वाला बिहा चाहिँ सबसे प्योर बिहा लाग्छ कि खर्च पनि कम होइन, एउटा खसी भयो, 4 बोरा चामलले टर्यो पनि होइन, 10वटा तामझाम पनि भएन, टपरीमा सबै
टपरीमा त झोलवाला मासु आउँछ
झोलवाला मासु।
एउटा घरको बिहा चाहिँ सबैको लागि इभेन्ट हुन्थ्यो कि, सबैको लागि के, गाउँभरिको मान्छेको लागि इभेन्ट हुन्थ्यो।
बारीमा। हो नि, हो
कसैले पात गाँस दिन्थे, कसैले रोटी पकाइदिन्थे, कसैले सबैको लागि हुन्थ्यो।
हो
भनेपछि मलाई चाहिँ त्यस्तो बिहा चाहिँ एकदम मिस हुन्छ। त्यो चाहिँ सहरमा सम्भव भएन होइन। र पनि म चाहिँ कम खर्चमा बिना तडक भडक चाहिँ बिहा गरौँ, हुनेले त जति खर्च गर्दा नि भयो होइन, अब नहुनेलाई पनि प्रेसर भयो कि।
र यता वर्षालाई बिहे गरेर पछुतो छ?
हजुर छैन, मलाई अहिले आएर चाहिँ मैले नि कम खर्चमा बिहे गरेको भए हुन्थ्यो जस्तो लाग्छ।
मैले उसलाई उसको बिहाको लगत्तै मैले जात्रामा हामी भेट हुँदाखेरि अनि दिदी तिमीले भनेको ठिक रहेछ नि भन्छ कि, किन खर्च नगर्नु पर्ने रहेछ त्यत्रो, किन खर्च गरेको मैले
हो।
हो,
भन्ने उसले त्यति नै तुरुन्तै उसले चाहिँ फिल गरिसकेको थियो कि।
किनभने वर्षाहरूको त बिहे पनि भएको थियो, रिसेप्सन पनि भव्य नै भएको थियो, त्यसमा चाहिँ रिग्रेट छ?
बबाल
केमा
तामझाम
खर्च धेरै भयो।
खर्च धेरै भयो भन्ने कुरामा चाहिँ रिग्रेट भन्दिनँ म, सबक सिकियो भनौँ न। भोलि गएर मैले आफ्नो छोरीको लागि मैले भन्न सक्यो नि त, ल है नानी हाम्रो त यस्तो भयो, अब त आफ्नो विचार गर भन्न सकियो, त्यति मात्र। रिग्रेट भनेर अब मैले बेकार त्यसरी गरेछु उफो भन्ने चाहिँ छैन।
कति खर्च भएको थियो साँच्ची वर्षाको बिहेमा?
मलाई अहिले याद छैन त्यो, याद नगरौँ त्यो अहिले।
वर्षा अब घरमा वर्षाको मम ड्याडले पनि त इन्भल्भमेन्ट भयो, आफैले मात्र त होइन होला।
होइन होइन होइन, आफूले मात्र त होइन।
अर्को कुरा चाहिँ मुभीको प्रमोसनमा मुभीको जुन प्रोसेस हुन्छ नि, सबैभन्दा तपाईँलाई एकदमै गर्नै नपऱ्यो हुन्थ्यो भन्ने चाहिँ के लाग्छ?
डबिङ।
किन?
मलाई पनि ओ my God, दाइलाई डबिङ नगर्नु पनि भन्नुहुन्छ, फेरि माइक पनि नराख्नु भन्नुहुन्छ क्या दाइ फेरि।
किन?
होइन, त्यो त माइकको त सुटिङको एउटा सानो पार्ट भयो, त्यो मुभीको एउटा सेगमेन्ट हो नि त डबिङ भनेको। अनि मलाई चाहिँ त्यो डबिङ गर्दा चाहिँ अब त्यो अब कहिले सुटिङ सकिएको हुन्छ, फेरि त्यो क्यारेक्टरको त्यो इमोसनलाई पक्रिनलाई चाहिँ कस्तो अप्ठ्यारो लाग्छ कि, एकदम गाह्रो लाग्छ मलाई त्यो काम चाहिँ। तर म मेरो डबिङ चाहिँ छिट्टो सकाउँछु म, हुन चाहिँ म झ्यापझुप गर्न सक्छु, तर पनि मलाई यो काम चाहिँ गर्नै नपरे हुन्थ्यो जस्तो लाग्छ मलाई। त्यही भएर सिङ साउन्ड भएको फिल्म चाहिँ मजा लाग्छ कि, त्यो टन्टै हुँदैन नि त, आउँदैन नि, आउँदैन, आउँदै आउँदैन।
त्यो इमोसन पनि फेरि त्यो जुन इमोसनले त्यो आउँदै आउँदै जति हामी म यो डबिङमा ए मैले त्यहाँ त्यस्तो गरेछु।
कहाँ तपाईँ रियल आफ्नो अरू भनौँ न त्यो दिएको परिस्थितिमा बसेर त्यही भनौँ न क्यारेक्टरको सबै चिजहरू वरिपरि भएर गर्नु र एउटा स्टुडियोमा बसेर त्यो फिल ल्याउनुमा त धेरै भिन्नता हुन्छ कि, गाह्रो हुन्छ।
तर कहिलेकाहीँ चाहिँ डबिङबाट पनि सिनहरू राम्रो बनिदिन्छ, जस्तै
म कहिले बिग्रेको बन्छ
सुटिङमा राम्रो नभएको सिनहरू चाहिँ डबिङमा गएर चाहिँ राम्रो पनि बन्छ फेरि कुनै कुनै चाहिँ।
त्यो अपर्च्युनिटी त हुन्छ, तर मलाई चाहिँ सबभन्दा इन्जोय नगर्ने काम चाहिँ मलाई डबिङ।
डबिङ
र विशेष गरी फिल्ममा तपाईँहरू अब क्यारेक्टर आर्टिस्ट नै भनौँ न, होइन? पहिला तपाईँ टेलिसिरियल हुँदाखेरिदेखि अहिले मुभीमा पनि सक्रिय भएर काम गरिरहनु भएको हुन्छ, केही त्यस्तो भिन्नता पाउनुहुन्छ लिड एक्टर र क्यारेक्टर आर्टिस्टलाई हुने ट्रिटमेन्ट सुटिङ सेटमा तपाईँले फिल गर्नुभएको छ?
खोइ अरूलाई त के हुन्छ, म त नदिए पनि जबरजस्ती लिने मान्छे परेँ होइन।
अरू चाहिँ चित्त दुखाएर बस्छ, म त लिइदिन्छु होइन।
अरू चाहिँ मेरो चाहिँ एग्रिमेन्ट गर्ने बेलामा नि मलाई जे जे चाहिन्छ, मलाई बस्नुको लागि कुन सुविधा, खानको लागि के तरिका, मलाई ट्रिटमेन्ट के, आउन जानको सुविधा के हो, त्यो मेरो पहिल्यै स्पष्ट क्लियर हुन्छ। सेटमा गएर चाँचु गरेको ठुलो झगडा पर्छ पहिले भनिदिएछु भनेर औँला ठडाएर भन्ने हो। किनकि त्यो एग्रिमेन्टमै मैले क्लियर गरिसकेपछि त्यहाँ गएर कुनै परिस्थितिले त्यसको सट्टा अरू कुनै अप्सन रोज्नु पर्यो भने अलग कुरा हो, त्यसको लागि त त्यो छँदैछ होइन, परिस्थिति बस भयो भने। नत्र त जब तपाईँ र मेरो डिल भइसकेको छ, म यो यो चाहन्न भनेपछि तपाईँले घुमिफिरी त्यही ल्याउनु भनेको त न्यु खोज्नु हो नि त।
होइन। अब हाम्रो ओभर डिमान्ड पनि त हुँदैन नि, बस्ने खाने सुविस्ताले देऊ, आउने जाने सुविस्ताले देऊ होइन। अब म यहाँ काठमाडौँदेखि पुरै लट्केर भाडाको गाडीमा ढिँ ढिँ गएर त उहाँको एक्सन कटमा म हाँस्नु रुनै सक्दिनँ नि होइन।
त्यही त।
अनि भनेपछि त मलाई नि मैले आफ्नो सुविधा खोज्छु। अनि त्यसमा चाहिँ धेरैको गुनासो हुन्छ, हिरोइनलाई गर्ने ट्रिटमेन्ट एउटै हुन्छ, एक खालको हुन्छ भनेर। मलाई त कहिले पनि वर्षाहरूसँग मैले धेरैवटा फिल्म गरिसकेँ, मलाई कहिले पनि फरक गर्नु नै भएको छैन, मैले पहिल्यै भन्छु कि होइन। अनि मलाई म फरकै पाउँदिनँ, फरक भयो भने अँ भनिहाल्छु होइन। अनि फरक पनि गर्नु भएको छैन मलाई आजको दिनसम्म कसैले, कुनै पनि टिमले त्यस्तो गर्नु पनि भएको छैन।
र तपाईँलाई तपाईँको स्पेसल्ली फिजिकल अपिरियन्सलाई लिएर मात्रै टाइप कास्ट गरे जस्तो लाग्छ, अलिकति टाइप कास्ट भए जस्तो फिल हुन्छ?
अनि त्यो त हुन्छ। यहाँ चाहिँ कस्तो भने नि हामी अब अहिले आएर चाहिँ के हामीलाई महसुस हुँदै गइरहेको छ भनेदेखि रिस्क लिनै चाहनुहुन्न कि कसैले पनि। म हाँस्यमा जमेको छु, मलाई हँसाइ मात्रै रख होइन। अब खगेनजी एकदम इन्टलेक्चुअल, एकदम पुरा जेन्टलम्यान देखिन्छ, उसलाई जेन्टलम्यान नै बनाइदेऊ, किन उसलाई छुच्चो बनाउने? या वर्षाको इनोसेन्ट फेस त उसलाई इनोसेन्ट उसमै झन् वर्षालाई नि खुङ्खार गुन्डिनी बनाइदियो नि त होइन। खगेनजीलाई नि रुमाल सुमाल बनाएर ए छुरी लिएर हिँड्ने देखाइदियो नि त। तर त्यो चाहिँ त्यो रिस्क लिने, सोच्नु न, त्यो रिस्क लिने या मलाई, म सधैँभरि हाँस्ने मान्छेलाई मलाई फिल्मभरि रुवाइदियो नि त, पच्छ कि पच्दैन भनेपछि त्यो रिस्क लिने डिरेक्टरले हो, स्टोरीले हो होइन।
कस्तो देख्छ होला।
अनि हामीहरूकोमा चाहिँ अहिले अब भन्दा उहाँहरूलाई पनि फेरि अब कति त अग्रजहरू पनि हुनुहुन्छ होइन, अब इजी टेकिङवाला ऊ खोजिरहनु भएको छ कि उहाँहरूले चाहिँ कस्तो भने नि, अब म गएँ, म जुन रोलको लागि म वर्षौँदेखि गरिरहेको छु, मेरो लागि त त्यो डायलग मात्रै फरक भयो नि त, मेरो एक्सन कटभन्दा बाहेक त अरू मोसन सबै फरक भयो, शब्द मात्रै फरक तलमाथि भयो नि त। अनि मैले बोल्ने भनेपछि मैले खुर्र गरिदिन्छु, मैले टाइम लिन्न, अनि म पर्फेक्ट आर्टिस्ट भएँ होइन नि। त्यो त मेरो, त्यो त मलाई घोकाइएको छ नि त पहिले वर्षौँदेखि, अनि त्यो घोकेको चिज त मैले सबै गर्न सक्छु नि त। अनि शरीर मोटो मान्छेले हँसाउँछ नै भन्ने छैन, दुब्लो मान्छेले हँसाउँछ नै भन्ने छैन, राम्रोले हँसाउँदैन भन्ने छैन कि। तर हामीमा चाहिँ रिस्क लिन चाहिँ डराउँछौँ हामी चाहिँ। भनेपछि यो डरबाट जुन दिन इन्डस्ट्री निक्लिन्छ नि त्यो दिन चाहिँ अझ बेटर फिल्महरू निक्लिन्छ कि भन्ने चाहिँ मेरो चाहिँ सोच हुन्छ कि बेला बेलामा।
र यतापट्टि तपाईँको कुरा गर्दाखेरि टुल्के, पशुपति प्रसाद र धनपतिसम्म चाहिँ एक खालको सम्झना लायक क्यारेक्टरहरू आयो फिल्ममा। त्यसपछि अलिकति क्यारेक्टरमा तपाईँले आफूले जुन पोटेन्सियल छ त्यो अनुसारको नपाइरहनु भएको हो?
होइन, नपाउनु भन्दा पनि धेरै जस्तो अब आफै लेखेँ मैले होइन। अब कस्तो हुन्छ भने त्यो सुरुवात पछि पनि आयो दिमाग खराबमा छ लायक।
दिमाग खराब।
अब अरू फिल्महरू आउँदैछन् केही जुन चाहिँ त्यो क्यारेक्टरहरू सम्झिन लायक हुन्छन्, देखिन्छन् होइन। बिचमा अब एक त यो कोभिडले पनि धेरै डिस्टर्ब गर्यो, 2-3 वर्ष 4 वर्षै हानिदियो यसले होइन। त्यसले गर्दाखेरि कता कता ऊ भएको मात्रै हो, त्यस्तो फिल भएको बिचमा ग्याप जस्तो देखिएको। तर त्यस्तो त्यो टाइममा सुटिङ भएका फिल्महरू आउँदैछन् बिस्तारै, अनि त्यो आएपछि चाहिँ त्यसलाई त्यो रिकभर गर्छ पक्कै पनि भन्ने लाग्छ मलाई।
यो फिल्महरू अड्किँदा चाहिँ कस्तो फिल हुन्छ आर्टिस्टलाई?
अब यस्तो फिल्मको यस्तो हो कि हरेक मान्छेको आफ्नो भाग्य हुन्छ, फिल्मको पनि भाग्य हुन्छ, चराको पनि भाग्य हुन्छ होइन। सबै प्रकृतिमा जे जे चिज छन् त्यसले आफ्नो ऊ चाहिँ लिएर आएको हुन्छ कि। त्यस कारण अब कुनै चिज त्यसको राइट टाइम नआइकन त्यो रिलिज हुँदैन। त्यस कारण त्यसलाई वेट गर्ने हो, त्यसलाई बेटर बनाउन अझै कोसिस गर्ने हो आफ्नो तर्फबाट होइन। त्यही चिज गरिरहेको छौँ हामीले।
र लास्ट टाइम रिलिज भएको महाभोज र के घर के डेरा 2 ब्याक टु ब्याक रिलिज भयो, जुन कमर्सियल्ली सक्सेस हुन सकेन, यसले केही त्यस्तो अफेक्ट गर्यो तपाईँलाई?
होइन, यस्तो मैले त्यहाँ मलाई धेरै अब साथीहरूले भनौँ न यसरी कुराकानी गर्ने क्रममा चाहिँ यस्तो कुराहरू आउँछ। कस्तो भने मेरो काम भनेको मैले आफू अनेस्ट भएर मलाई दिएको क्यारेक्टर, दिएको कथामा आफ्नो त्यो क्यारेक्टरको जीवन बाँच्ने हो, मेरो काम त्यति हो होइन। फिल्म चल्छ चल्दैन होइन, किन चलेन भन्ने कुरा चाहिँ त्यो दोस्रो चाहिँ नि पार्ट हो होइन। त्यसले गर्दाखेरि मैले मेरो काम कतिको इमान्दारितापूर्वक गरेँ र मैले त्यसलाई चाहिँ मार्केटमा लैजाँदा मैले त्यसमा कतिको इन्भल्भमेन्ट भएर मैले आफ्नो तर्फबाट काम गरेँ भन्ने कुरा मेरो लागि महत्त्वपूर्ण। जुन चिज मैले गरेँ अब त्यो त फिल्महरू जस्तै एउटा आर्टिस्टको हिसाबले दुइटै फिल्मबाट मैले एप्रिसिएसन पाएँ मैले होइन, एक्टरको रूपमा। तर अब कस्तो भने फिल्म हलमा त्यति मान्छेले रुचाउनु भएन, अब त्यति राम्रोसँग गएन, त्यो सत्य हो, देखेको कुरा हो होइन। अनि अब कहिले के सानो चिजले टच गर्छ मान्छेलाई, अब कहिले जति गर्दा पनि टच गर्दैन, त्यो चाहिँ त्यो तत्कालीन समयमा मात्रै थाहा हुने कुरा हो। जस्तै हाम्रो पशुपति प्रसादको बेलामा पशुपति प्रसादको ओपनिङ सो क्युएफएक्समा 7 सो थियो जम्मा, तर त्यो पछि कति बढेर गयो होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो फिल्मको आफ्नो भाग्य फिल्मले लिएर आएको हुन्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भने कुनै त्यो चरणमा नचलेला तापनि 10 वर्षपछि फेरि चल्छ त्यो फिल्म, भयङ्कर मान्छेले कुरा गर्न थाल्छन् होइन। त्यसकारण भाग्य जे लिएर आएको छ त्यही नै हुने हो। अनि मलाई चाहिँ एक्टरको रूपमा अब दुईवटा फिल्म लगातार चलेनन् होइन, अब म के गर्न सक्छु त्यसमा?
र
म त अर्को फिल्ममा इमान्दारितापूर्वक फेरि होइन, मलाई चाहिँ पर्सनल्ली डिस्टर्ब चाहिँ हुँदैन, के हुँदैन।
अलिअलि दुःख त लाग्छ होला हो र?
मेरो आफ्नै लगानी भएको फिल्म भयङ्कर, मेरो आफ्नै पैसा ऋण धन गरेको पैसा डुब्दा त म टेन्सन लिन्न। अब आफ्नै पैसा डुब्दा त टेन्सन लिन्न भने अरूको डुब्दा अफकोर्स लिन्न नि, स्वाभाविक हो नि। आफ्नै पैसा डुब्दाखेरि टेन्सन नलिने मान्छेले अब अर्को प्रड्युसरको डुब्दा त नडुबे हुन्थ्यो, लसमा नगए हुन्थ्यो, असाध्यै राम्रो, किनभने अर्को फिल्म बन्छ, फेरि आर्टिस्टहरूले हामीले काम पाउँछन्, अरू टेक्निसियनले काम पाउँछन्, राम्रो हुन्छ। तर डुबेरै भने त के गर्नु सक्ने, कहिले म डुब्छु, कहिले अर्को डुब्छ, कहिले म उत्रिन्छु, कहिले अर्को उत्रिन्छ, त्यो सबै यो घुमाइ यो चक्र छ, त्यो चक्रमा कहिले कहिले असफल, कहिले सफल, कहिले असफल, कहिले सफल हुँदै जाने हो।
चलिरहेछ।
भइरहन्छ। र हर्ष चाहिँ हाम्रो मङ्सिर 12 गतेदेखि रिलिज हुँदैछ। तपाईँहरू दुईजना र एकजना नानीको पनि पोस्टर देखिरहेको थिएँ। वर्षालाई प्रेसर भएको छ, लिड हिरोइन पोस्टरमा आएको, पोस्टरमा टाउको राखेको भन्ने हुन्छ नि त होइन, त्यस्तो प्रेसर भएको छ?
हजुर हजुर हजुर। हुन त अब अहिलेसम्म मैले गरेको चलचित्र प्रायः सबैमै टाउको चाहिँ छ मेरो होइन, तर हो यो पहिलो चलचित्र मान्छु म, मेरो एकदम ठुलो टाउको भएको चाहिँ होला होइन। तर हो पोस्टरहरूमा चाहिँ थियो पहिलादेखि पनि, अरू अरू चलचित्रहरूमा पनि भएको चाहिँ हो।
र मलाई लाग्छ वर्षा यो फिल्ममा मुहुर्तमा आएर हिँड्नु भएको थियो,
हजुर
मुहुर्तमा आएर हिँड्नु भएको।
अँ हो हो, मुहुर्तमा आएर इन भएको होइन, इन भएर मुहुर्तमा आएको क्या। ओके, यो पनि एकदमै एकदम रमाइलो इन्सिडेन्ट म भन्छु ल, खगेन दाईसँगको र मेरो के भएको थियो भन्दाखेरि खगेन दाईको अग्रिम साइन भइसकेको थियो हर्षमा होइन। अनि मैले दाईलाई फोन गरेँ, ओहो दाई तपाईँले हर्ष गर्नु लाग्नु भएको रहेछ भनेर भन्दाखेरि चाहिँ दाईले अँ अब हर्ष अब यो अब एउटा यो चलचित्र मैले जुन गरिरहेको छु सुटिङ सकाएर अब हर्षकोमा लाग्नुपर्छ, अनि हर्षमा त वर्षा पो हुनुपर्ने हो त दाई भनेर भनेको थिएँ क्या मैले त्यतिखेर होइन। अनि अब के गर्नु, ठिक छ अब अर्कै हिरोइन भइहाल्यो, केही छैन वर्षा ल भनेर राखेँ फोन, ल ठिक छ दाई भनेर फोन राखेँ। त्यसको I think एक महिनापछि अनिखेर मसँग कुरा भयो होइन। अनि मलाई हाम्रो ईश्वर दाईलाई फोन कुरा गर्नुभयो, ल वर्षा एउटा फिल्म छ यस्तो यस्तो छ, अब एकदम छिटै फ्लोरमा जाने हो यताउति भन्नुभयो। अनि मलाई भन्नुभएको थिएन कि खगेन्द्र लामिछाने छ हर्ष हो यताउति भनेर के पनि भन्नुभएको थिएन। अनि कुरा गरौँ न त भनेर भन्नुभयो। अनि दाइ सेटमा आउनुभयो, म कल्लीको सुटिङमा थिएँ, दाइ सेटमै आउनुभयो। सेटमै आएर मलाई स्टोरी सुनाउनु भयो पहिला सुरु। अँ दाइ मलाई त स्टोरी कस्तो मन पऱ्यो, हुन्छ गरौँ न त, कहिलेदेखि यो फ्लोरमा जाने भन्दाखेरि चाहिँ अब पहिला चलचित्रको नाम सुन भन्नुभयो होइन, हर्ष भन्नुहुन्छ। म त झस्याङ्ग भयो, अनि हर्षमा त अर्कै हुनुहुन्थ्यो त। अनि होइन यस्तो यस्तो नमिलेको कारणले गर्दा सेड्युल अब अलिकति मिलेन। अनि त्यसपछि उहाँहरू जाने बित्तिकै म पहिला सुरु दाइलाई फोन गरेँ, अनि दाइ मलाई त हर्षको लागि यस्तो यस्तो भयो। आमा हो र, दाइ पनि होइन पुरै थाहा नभए जस्तो, ए हो र तिमी पो भयो दाइ, अनि ए हो र तिमी पो
थाहा थिएन त मलाई, अनि ल
थाहा थिएन, हामी कसैलाई पनि थाहा थिएन।
भयो, होइन दाइलाई थाहा थियो,
थाहा थिएन
ए दाइलाई चाहिँ थाहा थियो?
ए हो र तिमी पो भयो, ए ल राम्रो हुने भएछ, ए है कस्तो अचम्म, ल ठिक छ ठिक छ भनेर होइन फोन राख्नुभयो। अब मलाई त के लाग्यो दाइलाई पनि थाहा थिएन। सुटिङ भएको 15 दिनपछि एकता दिदीले भन्नुभयो कि खगेन दाइलाई त पहिल्यै थाहा थिएन कि थाहा नहुनुहुन्थ्यो, 3 दिन अगाडिदेखि नै डिस्कस भइरहेको थियो अरे।
तपाईँले फेरि त्यहाँ नाटक गर्नुभयो।
होइन। यस्तो भयो, यस्तोमा कस्तो भयो लास्टमा अब यहाँ आँचल थिइन् नि त पहिला, आँचलको चाहिँ बिचरा एकदम टाइम मिलाउन खोजे आँचलले, तर ऊ यो जेरी अन टप र उसको एकदमै टाइम नमिलेर उसको सुटिङ नसकिएर त्यो एकदम लास्ट आवरसम्म पनि कोसिस गरिरहेको थियौँ हामी सबैजनाले।
जेरी अन्त
अनि त्यसमा कसै नमिल्ने भएपछि आँचलसित पनि मेरो कुरा भइरहेको थियो, कसै नमिल्ने भएपछि के गर फेरि काम गरौँला कुनै दिन होइन। त्यही त हो नि एक्टरहरूको, कहिलेकाहीँ अब मैले मेरो कति टाइम मिल्दैन र कुन फिल्म छोड्या हुन्छ, छुटेको हुन्छ होइन, अब त्यो अर्कोले अर्को छुट्या हुन्छ, त्यस्तो स्वाभाविक हो, भइरहेको छ। अनि अब यस्तो कि म त त्यो फिल्मको कलाकार मात्रै हो नि त हर्षको होइन, म प्रड्युसर पनि होइन केही होइन, त्यसकारण चाहिँ धेरै कुरामा इन्भल्भ हुनु पनि हुँदैन।
यसको मतलब तपाईँ हिरोइन छान्नुहुन्न?
मलाई मतलब थिएन। अनि उनले फोन गरेर सोधेको थिएन, अनि यस्तो यस्तो कुरा भएको छ त, ए हो र यार मलाई त केही थाहा छैन, म त यता सुटिङमा छु भने होइन। अनि
अहिले काम गरेपछि केही बिस्मत लाग्यो तपाईँलाई?
होइन, ला छैन, योभन्दा अगाडि हामी काम गरिसकेका छौँ होइन।
हामी काम गरिसकेका थियौँ पहिल्यै,
अनि त्यसपछि अनि उनी भइन्, अनि त्यस पछाडि अनि पछि चाहिँ तपाईँलाई थाहा रहेछ त किन भने अब मैले थाहा भए पनि अब थाहा ए हो र भनेर त्यसको मजा बेग्लै छ होइन। अब थाहा पाए जस्तो त किन गर्नु पर्दैन नि होइन सबै कुरा।
बेग्लै थियो होइन। ठिक छ, अँ ठिक छ।
तपाईँ थाहा नपाए जस्तो पनि गर्नुहुँदो रहेछ भन्ने थाहा भयो हामीलाई।
मैले एक्टिङ चाहिँ राम्रै गर्दो रहेछ है।
अब तपाईँहरूले गर्नुभएको एक्टिङ, बोलेको कुराहरूको मिम ट्रोल्स हामी यहाँ तपाईँहरूलाई देखाउँछौँ, त्यसको चाहिँ तपाईँहरूले रियाक्ट गर्नुहोला
ओके,
ए ट्रोल सहित यस्तो
तपाईँहरूको।
ल ल ल ल ल हेरौँ।
ओ ल ल
अब हामी जाँदैछौँ मिम एन्ड ट्रोल राउन्डमा है त।
ओके ल,
अब हामी जाँदैछौँ मिम एन्ड ट्रोल राउन्डमा, तपाईँहरूले त्यहाँ हेरेर रियाक्ट गर्नुपर्ने हुन्छ।
ओके
त्यसको बिहाइन्ड the story के छ एकदम सर्टकटमा सेयर गरिदिनु
भन्नुपर्छ।
स्योर।
है त।
बाउसाहबलाई दर्शन नगर्दा के हुँदो रहेछ थाहा पाइस्? मुन्छे चिन्ने। यो चाहिँ
यो कुन चाहिँ फिल्मको?
अनि त्यही छ त्यसपछि
यसको है, यसको बडो मजाको स्टोरी छ। अब यो एकदमै पपुलर यो मिम भन्छ कि यसलाई के भन्छ, Meme हो होइन।
Meme troll.
First day first scene first shot हो यो है, टलकजङ भर्सेस टुल्केको।
हो यो? ए वाउ,
र यो ट्र्याक सर्ट थियो, त्यो खेतमा भएको सिन भएको हुनाले त्यो यतापट्टि ढुङ्गा चिनेर यसरी ट्र्याक लगाएको थियो। एक्सन भनेर ट्र्याक चल्दाखेरि एकैचोटि क्यामेरा लड्यो। First day first shot first scene.
ए
यार यो गुड लक हो कि ब्याड लक हो भन्ने भएको थियो हामी बिचमा। अनि त्यसपछि हामीले अनि गुड लक रहेछ नि,
अनि के रहेछ त? गुड लक कि ब्याड लक?
Good luck. त्यो फिल्म कमर्सियल्ली राम्रो राम्रो
अफकोर्स राम्रो भयो,
राम्रो भएको थियो नि।
भयो।
चल्यो, राम्रो भयो। यसले चाहिँ मलाई पनि एउटा भनौँ न मेरो डेब्यू फिल्म बच्चाला हो, त्यसपछि सेकेन्ड फिल्म हो यो।
त्यसबाट
यसले एउटा पहिचान दियो मलाई मजाले।
धेरैले यही फिल्म तपाईँलाई डेब्यू
ए डेब्यू भन्छ नि,
हो, डेब्यू
है।
हो यही फिल्म भन्छ होइन।
भन्छ नि यो फिल्म। हो
त्यसकारण चाहिँ
यसबाट धेरै पुरस्कारहरू पनि पाउनुभयो। नेसनल
हो, नेसनल अवार्ड पाएको।
त्यो म अवार्डको कुरा नगरौँ, सरी है, सरी।
पाउने चर्चा थियो तर पाउनु भएन जस्तो लाग्छ।
अब त्यो त्यतातिर
ओके
ल त्यो
नजाउँ।
ल ल ल, नेक्स्ट नेक्स्ट।
Next please.
त्यतातिर नजाउँ।
दाइ तपाईँ
अब म त को भन्दा
काम गरेपछि थकै नाम्नी यहाँनिर त्यसरी हुन्छ काम।
ओ गड, कसले बनाएको?
यो पनि टलकजङ भर्सेस टुल्केको हो होइन।
Manual cameraman and pilot.
त्यो डोजरले बाटो खनेको सिनको एउटा पार्ट हो यो।
अँ त्यो त। तर यो प्लेन कहाँ हो यो यस्तो?
त्यही त यो मिम नै रहेछ।
ओ my God,
हो यो चाहिँ कहाँ ताल्चा हो कि लुक्ला कहाँ, जे होस् यो पहाडको कुनै एयरपोर्ट हो यो। अनि त्यसपछि त्यो त्यहाँ अस्ति भर्खरै यो कुराको स्टोरी मैले सुनेको थिएँ कि कसले सुनाएको थियो, अब जहाज चाहिँ त्यसरी धकेलेर लगियो, तर यसमा एकदमै धेरै प्रब्लम भएर नि के सानो चिज ऊ भएर धकेलेको भन्ने कुरा मैले सुनेको थिएँ, यहीँ ठ्याक्कै देखेँ मैले यो।
तर रमाइलो है। ए
नेक्स्ट।
आफ्नै मिममा
मलाई 20-30 हजार जति सापट्टि दिन सक्नुहुन्छ?
यो त कति ऊ छ कि यो चाहिँ my friend भन्दै यति हुन्छ।
अब यार मेरो पनि यस्ता दिन थिए नि त है मान्छेको लाइफमा, मेरो कलेज लाइफमा अब मान्छेलाई 20-30 हजार सापट्टि दियो भन्दाखेरि हाँस्ने मान्छेहरू थियो, यसले 20-30 हजार के का लागि माग्यो?
सापट्टि दिनुभएको छ कि छैन तपाईँले?
सापट्टि लिया छु धेरै, दिने लिने भइरहेको छ, तर मैले सापट्टि दिएँ भने मैले माया मारेरै दिन्छु।
दिने दिने लिने भइरहेको छ।
ए
खै दाइ दिनु न, 20-30 हजार दिनु न दाइ।
मैले धेरै पैसा चाहिँ म दिँदिनँ, म हुँदा नि हुन्न मसित धेरै पैसा।
है, वर्षा तपाईँ दुईजनाको सापट्टि चलेको छ कि छैन?
हामी दुईजना छैन दाइ, दिनु न 20-30 हजार।
दुवैजना पैसा चिनेको मान्छे हो जस्तो लाग्छ।
म पैसा चिने मान्छे होइन नि, पैसा चिने भए मेरो धेरै पैसा हुन्थ्यो, नचिनेर छैन।
हो। Next please.
Oh
Before taking bath.
मलाई साह्रै मनपर्छ प्लेन घुमेर।
त्यो प्लेनको घुमिरहेको यो त मोस्ट पपुलर हो।
Before
कुनै बेला गाउँ हामी पनि यसरी गइयो पहिला कलेज पढ्दा टुल्केकै हो
कुन चाहिँ फिल्मकै ऊ होइन त? टुल्केकै हो है।
टुल्केकै हो यो।
त्यो, त्यो दुइटै हो, त्यो अर्को त्यो इमोसनल सिन पनि हो,
अहिलेसम्मको जे जे छ सबै टुल्केको हो, त्यो बाहेक पशुपति
ओ कस्तो यो त कल्ट फिल्म रहेछ
त्यो एउटा
प्रसाद बाहेक।
है।
पशुपति प्रसाद
राम्रो छ फिल्म।
I think निश्चलजीकै one of the best movie नै हो यो।
के अरे यो टलकजङ भर्सेस टुल्के र पशुपति प्रसाद जतिको धेरै मिम चाहिँ बनाएको छैन सायद,
हो है।
छैन छैन।
नेक्स्ट प्लिज।
मलाई जहाँसम्म लाग्छ।
हौ
फिमेलहरूले ब्रा लाउन नपाए हुन्छ जस्तो लाग्छ मलाई।
म आज हेर्दै।
होइन, मलाई त ब्रा नै कम्फर्टेबल थियो है। यो फेमिनिस्टहरूको योमा एकदम ठुलो द्वन्द्व पनि छ, ब्रा किन निर्माण भयो भनेर।
ल लुनी भयो होइन।
म क्लियर भन्नु है, यो विषयमा भन्न चाहन्छु। सो यो यतिखेरको यो
हो, यो चाहिँ एकदम नेगेटिभली अहिले भाइरल भएको छ वर्षाको,
सो किन भन्दाखेरि चाहिँ अब उहाँहरूले एउटा क्वेसन सोध्नु भएको थियो होइन। सो त्यो क्वेसनको एन्सर गरेको थिएँ मैले, अनि उहाँहरूले चाहिँ क्वेसन राखिदिनु भएन के। सो उहाँहरूले सायद क्वेसन राखिदिनु भएको भए चाहिँ अडियन्सहरूले रिलेट गर्न सक्नुहुन्थ्यो होला, मैले के कारणले कुन सन्दर्भमा मैले त्यो बोलेँ भनेर होइन। उहाँले चाहिँ हाइपोथेटिकल्ली यदि फिमेलको शरीरबाट केही चिज हराउने भएको भए होइन, या मान्छेहरूले समाजले जज नगर्ने भएको भए चाहिँ के के चिज हुन्थ्यो होला जुन यस्तो तपाईँहरूलाई गाह्रो भइरहेको छ, जुन चाहिँ मान्छेहरूले जज पनि नगरोस् र सायद गायब पनि, हाइपोथेटिकल क्वेसन थियो त्यो होइन। सो त्यो कारणले मैले हाइपोथेटिकल एन्सर दिएको थिएँ होइन। अनि अब यस्तो भइदियो क्या।
त्यो रियालिटी भएर यस्तो भयो।
मैले अभियसली त्यो लाउनु पर्ने चिज सबैले लाउँछ नि होइन, त्यो नलाउनु पर्ने कुरा होइन नि त, लाउनु पर्ने हाइपोथेटिकल क्वेसनको मैले हाइपोथेटिकल एन्सर मात्रै दिएको।
बवन्डर भयो।
तर यो गाह्रो हुने कुरा पनि त होला नि त होइन फिमेलहरूलाई?
फिमेलहरूलाई गाह्रो हुन्छ, अब अभियसली गाह्रो हुन्छ नि, सबैजनालाई गाह्रो, फिमेल सबै फिमेलहरूले रिलेट गर्न सक्नुहुन्छ कि यो चाहिँ it's just question नसुन्नु भएको भएर चाहिँ यो अलिकति नेगेटिभ भएको हो।
भेस्ली गाह्रो हुन्छ नि, गाह्रो हुन्छ
होइन, जस्तो केटा, जस्तो मलाई एकदम टाइट कटु लाउन गाह्रो हुन्छ, कसैलाई हुनसक्छ नि त प्रब्लम, गर्मीमा कास लाग्ने के हुने त्यस्तो खालको हुनसक्छ।
त्यस्तै त हो नि।
I think यो व्यावहारिक नै हो, तर मान्छेहरूलाई अनौठो लागेको हो।
अनौठो लाग्नुको रिजन चाहिँ क्वेसन नसुन्नु भएको भएर मात्र हो, क्वेसन सुन्नु भएको भए चाहिँ हुँदैन थियो।
Next please.
मैले कतिचोटि suicide attempt पनि गरेको थिएँ।
Oh my God. What are you talking about? And I didn't know that by such a happy person there could be such an extreme side of yours.
मलाई लाज लाग्छ। Yes, of course, because मेरो
So you had suicidal thoughts. There were times.
म ओसिनले पुरा यस्तो गरिरहेको छ हेर।
Too many times, too many times. You can see the marks and everywhere. ओ नकुरा गरौँ यो विषयमा, मलाई त लाज लाग्छ अब। है मेरो हातको दाग।
है, यो पनि, यो अहिले हातको दाग, अनिखेरि यो क्लिप चाहिँ भाइरल भएको छ अहिले।
ए यो धेरै अगाडिको भिडियो हो हुन चाहिँ, तर यो जुन कुरा गरेको थियो त्यो पनि धेरै अगाडिको 15-20 वर्ष, जब म 13-14 इयर्सको थिएँ, 14-15 वर्ष हुँदाखेरिको कुरा हो त्यो। किन भन्दाखेरि अब म त्यो फेज भनेको चाहिँ एकदम धेरै साथी चाहिने फेज रहेछ कि कुराहरू सेयर गर्नको लागि होइन। अनि त्यो फेजमा चाहिँ म एक्लै थिएँ कि, मेरो साथीहरू पनि थिएन। अब घर परिवारमा पनि कस्तो भइदियो भन्दाखेरि एकदमै स्ट्रिक्ट फ्यामिली भइदियो। अब घरमा मैले अब आफ्नो कुराहरू सेयर गर्ने कुरा माहौलै भएन। अब मेरो भाइहरू एकदम सानो थियो कि, सो कुरा सेयर गर्ने मान्छे कोही नभइसकेपछि अब आफैमा थट्सहरू अकुमुलेट भएर बसेको भएर चाहिँ मलाई त्यस्तो थट्सहरू धेरै आउने। अनि मलाई पेरेन्ट्सहरूले अब सानसानो कुराहरूमा पनि एकदम फिजिकली पिट्नुहुन्थ्यो नि त। अनि म त कस्तो ठाउँमा जन्मेछु, म त मरिदिन्छु, कस्तो जतिखेर नै पिटा खाएको खाइ गर्छु, मैले गल्ती नभए नि मैले पिटा खा, अब सानो मान्छेलाई अब तेरो गल्ती यो भयो नभनिकन कुट्दाखेरि त म त आफू सही छु जस्तो लाग्छ नि त। मलाई गल्ती तिमीले यस्तो यस्तो गल्ती गरेको रहेछौ भन्यो भने न ए यो त गलत कुरा हो भन्ने थाहा हुन्छ नि त। अब मलाई मेरो गल्ती के हो नै थाहा छैन, त्यत्तिकै कुटा खाइरहेको छु नि त मैले त। सो त्यो कारणले गर्दाखेरि चाहिँ म त कस्तो ठाउँमा जन्मेछु, म त मरिदिन्छु। धेरैचोटि मैले ट्राई गरेको, it's not यो जुन जति पनि दागहरू छ, कोही पनि मान्छेहरूले भन्छ खुब लपरे रहेछ, मैले कोही केटाको लागि हात काट्नु परेको छैन।
ए यो चाहिँ त्यति बेला ओ गड, त्यो त कस्तो हार्मफुल भयो नि हेर्दै।
यो जति पनि मेरो हात कटाइहरू छ नि, यो सबै चाहिँ त्यो बेलाको इन्सिडेन्ट हो। मैले कोही केटाहरूको लागि या कसैको लागि काटेको चाहिँ होइन।
तपाईँको मैले एकजना कलाकारकै, उसको पनि मैले अस्ति भर्खर रिसेन्ट एउटा सिनेमामा देखेको, उसको पनि फ्यामिलीमा अलिकति प्रब्लम, बाबा मम्मीमा अलिकति क्ल्यास भएर उसले त झन् उसको त केही पनि होइन, त्यो त देखिँदैन पनि होइन, जुम गऱ्यो भने देखिन्छ। उसको त यस्तो डेन्जर के, म आफैलाई तिमी त्यो छोपो नभएको के मलाई गाह्रो भएर के भनेपछि त्यो फेजमा चाहिँ सायद त्यो एक्लै भएर त्यो चिजलाई टोलरेट गर्न नसकेर या त्यो एक्सेप्ट गर्न नसकेर पनि आफूले आफूलाई हार्म गरेको नि हुनसक्छ कि त्यति बेला होइन।
हो
तर इभन मैले पनि के सोचिरहेको थिएँ, तिमीले रिलेसनसिपको लागि चाहिँ हात काट्यौ।
प्रायः सबै, किन भन्दाखेरि त्यो अब सबैजनाले त्यो देखेको छ नि त, केटाको लागि या केटीको लागि भनेर हात काट्ने फिल्महरूमा धेरै जस्तो देखिन्छ नि त। अनि त्यो भइसकेपछि ए हात काटेको भनेपछि केटाकै लागि हात काटिएले भन्ने हुन्छ क्या। इभन दाइले पनि को केटाको लागि हात काट्यो भन्नुभएको थियो क्या एकचोटि होइन। मैले दाइलाई पनि भनेको थिएँ, अलिअलि भन्नुभएको थियो दाइ।
त्यस्तो त भनेर मैले
अनि यो दाइ केटाको लागि चाहिँ होइन, मेरो यस्तो यस्तो भएको भएर चाहिँ मेरो अलिक
मम ड्याड अहिले यो कुरामा रिग्रेट हुनुहुन्छ वर्षाको? किनभने यो त अहिले त एकदमै त्यो
सी म चाहिँ I don't blame them, म उहाँहरूलाई पनि ब्लेम गर्दिनँ। किन भन्दाखेरि म जन्मिँदाखेरि मेरो मम्मी भर्खर 17 वर्षको होइसिन्थ्यो, मेरो ड्याडी 20 वर्षको होइसिन्थ्यो, 20-21 वर्षको होइसिन्थ्यो होइन। अनि मलाई हुर्काउने क्रममा चाहिँ अब उहाँहरू पनि हुर्किँदै हुनुहुन्थ्यो नि त।
सो म उहाँहरूलाई पनि ब्लेम गर्दिनँ कि म त अझ जेठी छोरी भएँ होइन, अनि जेठी छोरी भएको भएर चाहिँ यो सबै मैले झेलेँ, तर म उहाँहरूलाई ब्लेम गर्दिनँ। त्यो उहाँहरूको जसरी उहाँहरूले हुर्किनु भएको थियो त्यसरी नै उहाँहरूले आफ्नो छोराछोरीलाई हुर्काउनु भएको हो होइन। तर अहिले they both are very proud of me र उहाँहरू दुवैजना अहिलेको जेनेरेसनसँग कोपअप गर्न सक्नु भएको छ।
र तपाईँहरू दुवैजना चाहिँ बाबुआमाको पिटाइ खाइ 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 त्यो फलाममा जति पिट्यो त्यति धार दिन्छ भन्छ नि, त्यस्तो हुनुभएको रहेछ।
हो,
I think त्यसले
मैले नि 12सम्म नि पिटा खाएको नि ड्याडीको
त्यो भएर पनि दुईजनाको नेचर मिल्दो रहेछ, मिल्नु हुँदो रहेछ तपाईँहरू है।
होला।
Next please.
अँ
यसको त यही आइहाल्यो।
मान्छे मर्नलाई त खास तल काट्छ नि त होइन, उसले त पुरै यहाँदेखि काट्यो।
ए अस्ति हर्षकै इभेन्टमा हो यो भएको?
हो।
अस्ति त्यो ट्रेलर रिलिजको
अस्ति रिलिजमा
ए म आउन पाइनँ नि त, म स्याङ्जामा थिएँ।
इभेन्टमा
खास उसलाई एक्ज्याक्टली कहाँ काट्यो भने मरिन्छ भने थाहा रहन्छ क्या, जताततै काट्यो।
होइन,
त्यहाँबाट नै प्रुभ हुन्छ कि होइन
मैले त कहाँ कहाँ काटेको छु थाहा छ? 1 2 3 4 यहाँ पनि 5 6 घाँटीहरूमा, अनि यहाँ खासमा मुखमा पनि थियो, मुखको चाहिँ गयो कि यहाँ निधारमा र गालामा थियो, यहाँ निधारको र गालाको
ओ
त्यो उसलाई थाहा नै नभयो कि कहाँ काटेपछि मरिन्छ भनेर।
चाहिँ गयो, अनि यहाँ छातीको घाँटीको अनि खुट्टाहरूकोतिर चाहिँ बाँकी छ, यतातिरको चाहिँ बाँकी छ, मुखको चाहिँ गयो कि। अब सायद त्यतिखेर मलाई डर लागेर मुखमा चाहिँ बिस्तारै गऱ्यो होला होइन, अरू ठाउँमा चाहिँ सबै ठाउँमा छ।
तर I love you so much है।
हुन्छ त्यस्तो कहिलेकाहीँ,
मलाई थाहै थिएन तिम्रो यो स्टोरी चाहिँ।
धेरै ठाउँमा छ।
है। स्टोरी एउटा हुन्छ, अर्कै बनाइदिन्छ है। कस्तो कस्तो छ कि एकदमै ट्रेन्ड के।
होइन, फेरि हामी त एकदम क्लोज फ्रेन्ड हो नि त, तर यो यस्तो कुरा चाहिँ सेयर भएको त।
हामी कहिले यो विषयमा कुरै भएन नि त,
अब थाहा भयो होला नि, मान्छेले मान्छेलाई बुझेर जहिले पनि सक्दैन।
हो,
हो नि,
झन् तिमीप्रति।
तर बुझ्न पनि चाहँदैनन् के कतिपय।
त्यसो स्टोरी अर्कै हुन्छ, मान्छेलाई अर्कै बुझिदिन्छ कि कतिपय समयमा।
हो,
त्यो बडो अजिब छ यो संसारभरि नै यस्तो।
नगर कि यस्तो नहेर मलाई अहिले
ल ल।
आफ्नो सुविधाको हिसाबले बुझ्ने हो नि मान्छेले, मेरो सुविधाको हिसाबले म तपाईँलाई बुझ्छु के।
होइन, उसलाई कसरी मजा आउँछ त्यसरी बुझ्छ क्या मान्छेले।
त्यही भने त मेरो सुविधाको हिसाबले के।
I love you. ल नेक्स्ट प्लिज। आमा,
ल
कस्तो मजाले हाँसेको दुईजना। यो यसमा त्यो लेखेको थियो वर्षा र सन्जोगको डिभोर्सको हल्ला बी सँगै।
के भन्ने यसमा मिममा के लेखेको थिएँ मैले त देखेँ। डिभोर्स हाम्रो हल्ला त सुन भइरहेको छ, त्यो धेरै अगाडिदेखि नै हल्ला चल्दै आइरहेको। अब
त्यो यस्तो हल्लाले त खासमा नेगेटिभ हो नि त होइन?
फेरि म चाहिँ यस्तो हल्ला सुन्दा छक्क पर्छु कि यिनीहरू अब संजोगसित पनि भेट भइरहेको छ नि त होइन, यिनीहरू कस्तो रमाइलो गरी ए साथी जस्तो छ, कसरी यस्तो हुन्छ यो?
होइन, अस्ति भर्खर हर्षको सुटिङमा संजोग आएको थियो होइन, अनि भेट्यो, अनि ऊ पोखरा गयो, उसले जान नपाइकन एक घन्टाभित्र ऊ मिस गर्यो कि होइन।
हो नि।
अनि ऊ पुरा फोन गरेर संजोग मैले कति धेरै मिस गरेँ। अनि मैले भने म्याच्योर्ड भएछिस् केटी भने कि मैले होइन, होइन भने मतलब उनीहरू चाहिँ मैले उनीहरूको रिलेसनमा चाहिँ म के देख्छु भने नि, भेट्यो कि न्यु खोजी झगडा गरी पनि हाल्ने होइन, तर एकअर्का छुटेर पनि बस्न सक्दैन कि यिनीहरू। यिनीहरू छुटेर लामो समय बसिहाल्यो भने पनि फेरि झगडाले नै मिलाउँछन् कि यिनीहरूले।
होला हो,
झगडाले छुट्यो भने यिनीहरूको झगडाले नै मिलन भएर आउँछ कि।
उहाँले भनेको चाहिँ संजोग बिनाको बाँकी जीवन वर्षाले कल्पना गर्नुहुन्छ
सकिन्न होला त्यो त।
है?
खै किन भन्दाखेरि अब म त उही मान्छेसँग हुर्केँ नि त। अब म 18-19 वर्ष हुँदादेखिबाट मैले संजोगलाई चिनेको होइन। अनि साँच्ची नै भन्नुपर्दाखेरि हो रिस उठ्छ मान्छेहरूसँग कहिलेकाहीँ। अब मलाई खयन दाईसँग पनि कतिचोटि रिस उठ्छ होला, संजोगसँग नि अब यत्रो वर्ष भइसक्यो, 14 वर्ष भइसक्यो संजोगसँग सङ्गत गरेको होइन। रिस उठ्छ होला, झगडा पर्छ आफ्नो ठाउँमा छ होइन, मलाई मान्छेको मुखै हेर्न मन छैन भन्ने नि लाग्छ होला होइन। तर म यो मान्छे बिना चाहिँ बस्न सक्छु भन्ने त्यो इमेजिन चाहिँ मैले अहिलेसम्म गरेको छैन। म यो मान्छे मेरो लाइफमा छैन भन्ने चाहिँ मैले इमेजिन गरेको छैन र नपरोस् त्यो।
I think सबैजना संजोग वर्षा सँगै भएको नै हेर्न चाहनुहुन्छ है।
हो नि, अफकोर्स अफकोर्स।
अभियसली हो त्यो त।
हामी पनि एक एकजनालाई त कसरी त्यो अब how to adjust है।
मलाई त संजोग वर्षा नामै एउटै लाग्न थालिसकेको छ अब त। नामै एउटा के संजोग वर्षा भन्ने भइसकेको छ।
होइन, यिनीहरू स्क्रिनमा आउँदा नि कस्तो ब्युटिफुल आउँछन् नि त होइन। यिनीहरू चाहिँ एकअर्कालाई नै बनायो भने यिनीहरू चाहिँ छुट्टिनु हुँदैन के।
है
Next please.
कल मेरी साड़ी पर जूस गिरा था और मैं दोबारा नहाने गई। जब मैं निकालने चलाकर मेरे पास आई थी तब
यसलाई भन्छन् रुँदा रुँदै हाँस्ने हो कि हाँस्दै।
मलाई हाँस उठ्छ कि रियल लाइफमा रुन आयो भने, एक्लै रुन आयो भने चाहिँ रुन्छु होइन, अरू मान्छेहरू छ भने त हाँस उठ्छ क्या, मलाई त लाज लाग्छ रुन।
राशि दिदीसँग रमाइलो हो यो। कस्तो छ अहिले?
यो हाम्रो लकडाउनको बेलाको हो होइन, हामी लकडाउनमा चाहिँ अब त्यतिखेर अब के गर्नु बस्ने होइन, घरको घरमै थियो, अनि टिकटक बनाउँदै बस्थ्यो, खाना पकाउने टिकटक बनाउने खाना पकाउने, त्यही बेलाको यो।
अहिले सब ठिकठाक छ?
हजुर एकदम।
Next please.
Boyfriend छ कि छैन? होइन हौ, तिमीहरूले मलाई सोधेको हो कि हेपेको? हँ?
दिदीको यस्तो यस्तो चाहिँ एकदमै राम्रो राम्रो आउँछ है, मलाई एकदम मनपर्छ हाम्रो अन्सु दिदीको यो रिलहरू।
सोधेको कि हेपेको रे?
होइन, यो चाहिँ हामी मुस्ताङमा, म मुस्ताङमा थिएँ होइन, अनि त्यो क्रममा चाहिँ अब सुरक्षाहरू सबैजना थिए, अनि एउटा सिनेमाको सुटिङमा, अनि त्यहाँ चाहिँ उसको बोयफ्रेन्ड, त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड के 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 कुरा आइरहेको थियो कि होइन। अनि कुरा आएर त म चाहिँ एक्लै कुनामा यहाँनिर थिएँ, मेकअप गरिसकेपछि त्यो पुरा यस्तो रातो रातो त्यो मुस्ताङमा बस्ने जस्तो, यो फिल्टर होइन कि यो मेकअप हो कि होइन, त्यस्तै मेकअप बनाएको होइन। अनि गरेपछि अनि म चाहिँ अनि यो साँच्चैको मेरो एजको मान्छेलाई होइन कसैले आएर बोयफ्रेन्ड छ कि छैन भनेर सोध्यो भने चाहिँ यो हेपेको हुन्छ कि सोधेको हुन्छ होला। अब हुनेको लागि त हेपे जस्तो हुन्छ, नहुनेको लागि चाहिँ सोधेको जस्तो हुन्छ नि त। यो एउटा बनाएर हाल्नु पर्यो भनेर हालेको।
दिदीको यस्तो प्रायः भिडियोहरू कस्तो छ नि त है, राम्रो एकदम राम्रो concept हो
Nice nice. Next please.
तिमी भुल्यौ कलेजी माझमा मेरो रहर टिङ टिङ। हेर न त्यहाँ यत्रो बुढी भएर पनि गीत गाएर बस्न पर्यो। टोल छिमेकीले सुन्यो भने के भन्ला? लाज त अलिकति हुनपर्छ नि। आफ्नो घरको कम्पाउन्डभित्र घाम ताप्दै गीत गाउन के को लाज? छिमेकीको कम्पाउन्डमा गएर गाइदिएछु र लाज हुनलाई।
कस्तो तपाईँ दुईजना त सौतै लाग्थ्यो भनेको,
यो चाहिँ जिरे
है।
बाहिरी सम्बन्ध कस्तो छ उहाँहरूको?
राम्रो छ एकदमै दिदी, मेरो अब आदरणीय होइन दिदी। अनि यो र यो जिरे खुर्सानीको भर्खर सुरुमा जाँदाखेरि जिरे खुर्सानीको प्लानिङभन्दा सबभन्दा पहिला म थिएँ, दिदीहरू जस्तो शिवरी दाई पनि पछि जोडिनु भएको, सविता दिदी पनि, किरण दाई पनि होइन। अब मेरो लागि चाहिँ कस्तो थियो भन्दाखेरि म त एकदम नितान्त कि मेरो सबै चिज नयाँ कि, क्यामेरा के हो, डायलग के हो, कसरी बोल्ने मलाई केही पनि थाहा थिएन कि। मलाई मात्रै जितुलाई म माथि यति विश्वास कि उसलाई केही चिज पढ्न दियो भने चाहिँ डायलग डेलिभरी टाइपले पढ्छ है उसले भन्ने चाहिँ उसलाई विश्वास कि। अब एक्सप्रेसनसँग उसलाई डाउट थियो होइन। अनि अब गर्ने, अनि मलाई चाहिँ हरेक हप्ता अब आज म गएँ नि होइन, अर्को हप्ता त सविता दिदी, सविता गुरुङ इन्ट्री हुँदैछ है भनेपछि ओहो सविता गुरुङ होइन, म लगभग 20-25 चोटि टोइलेट जान्थेँ होला क्या, नर्भस भएर क्या, मलाई एन्जाइटी अट्याक भइहाल्ने कि होइन। ठुलो कलाकार आयो अब सिन गर्नु छ भने चाहिँ जितु मलाई पहिला सिङ्गल सिङ्गल लिँदै भए सँगै सँगै दिएर मैले टेक खाएँ भने त नराम्रो हुन्छ नि। अर्को हप्ता गएँ अब किरण केसी आउने भने फेरि मेरो एन्जाइटी अट्याक भएर म फेरि टोइलेट गएको गएकै गर्थेँ कि। भने मतलब चाहिँ म त्यस्तो भाग्यमानी कलाकार जुन कलाकारिता मेरो सुरु हुँदाखेरि चाहिँ मैले यत्रो दिग्गजहरूसँग चाहिँ काम गरेर सिक्ने मौका पाएँ। मैले हरेक मेरो आउने अग्रजहरू म सँगसँगै गर्ने हरेकसँग एउटा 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 चिज सिकेर चाहिँ आज म बनाएको छु कि होइन। त्यही भएर जिरे खुर्सानी चाहिँ मेरो लागि चाहिँ एउटा इन्स्टिच्युट, एउटा मेरो विश्वविद्यालय भन्ने नै जिरे खुर्सानी थियो कि त्यो चाहिँ।
नाइस, छोटो मिठो सकिएको हामीमा सकियो।
सक्यो? ए ल सक्यो,
Okay, thank you so much. Enjoy गर्नुभयो हो?
रमाइलो भएछ दाइ। तपाईँलाई मैले यहाँ ल्याएर ठिक गरेको छु नि होइन अहिलेसम्म।
उसले क्रेडिट लिन खोजेको लाग्छ कि उसले ल्याएको है।
यहाँबाट त मैले लाने हो क्या। हेरौँ न हेरौँ ल।
र अब यो त हल्का रमाइलो भयो र वर्षाको लागि चाहिँ अझै तिमीप्रति धेरै प्रगाढ प्रेम ममा चाहिँ आयो र
बस्यो
बस्यो।
बस्यो र thank you so much. जाने बेला भएको छैन, म त बिचतिर उठेर हिँड्नुहुन्छ कि भनेर यहाँनिर।
होइन किन होइन, मलाई तर थाहा छ, मलाई एकदमै बडो यो त भिलेनै जस्तो टाइपको मान्छे छ भन्ने इम्प्रेसन छ मेरो।
अझ हामी
त्यही भएर त्यो चेन्ज गराउन लागेको हो कि दाइ।
अहिलेसम्म हल्का रमाइलो भयो होला, अब कतिको रमाइलो हुन्छ त्यो चाहिँ हाम्रो पर्फर्मरमा डिपेन्ड गर्छ। हामीसँग एकजना स्ट्यान्डअप आर्टिस्ट पनि हुनुहुन्छ, स्ट्यान्डअप आर्टिस्ट हुनुहुन्छ ऋषभ काफ्ले। प्लिज उहाँलाई जोरदार तालीले स्वागत गरौँ। Please welcome Rishabh Kafle.
ए वर्षाजीसँग चाहिँ अब होइन, यो मेरो दोस्रो भेट हो।
हजुर
पहिलोचोटि भेट हुँदा चाहिँ अब दोस्रोचोटि भेट होला नहोला जस्तो लागिरहेको थियो, तर कति मिठो संजोग, संजोगहरू प्रायः मिठै हुन्छन् हो।
कहिले चाख्नुभयो तपाईँले?
तपाईँले दिनु नै हुँदैन कहाँबाट।
तपाईँ
कहाँबाट चाख्नु संजोगलाई। हर्षको ट्रेलर आयो होइन, अहिले ट्रेलर आएको छ, एकदम राम्रो ट्रेलर बनेको छ, ट्रेन्डिङमा पनि आयो। ट्रेलर होइन, उहाँको स्लिभलेस
आयो ए
मेरो दाग।
होइन। किताबहरूमा लेखेको हुन्छ नि त, किताबहरूमा लेखेको हुन्छ एक्सेप्ट your self होइन, आफ्नो इम्पर्फेक्सनहरूलाई एक्सेप्ट गर्नु, इम्प्रेस गर्नु होला त भनेर मान्छे स्लिभलेस लाएर बाहिर निस्किन्छ। मिडियाले पुरै स्लिभलेस लाएर बाहिर निस्किने त भनेर होइन, पुरै यस्तो यस्तो कहानीहरू बुन्छन् नि, त्यो कहानी बुनेको देखेर खगेन्द्र सरलाई लाज लाग्छ होइन। उहाँ पनि त उपन्यासकार हो नि त, उहाँले पनि यस्तो, उहाँले पनि यतिको कहानी बुन्न सक्नु हुँदैन होइन।
त्यो कहानी त यस्तो हुँदैन।
मिडियाले लेख्न त लेखे, हामीले पत्याइ पनि रहेछौँ फेरि, हामी बिचरा हामीलाई पत्याउने बानी पनि छ फेरि होइन। रेल आउँछ भन्दा पत्याइदिउँ, पानी जहाज चल्छ भन्दा पत्याइदिउँ, अनि अब यतिको कहानी त किन नपत्याउनु त, पत्याइदिउँ होइन।
त्यही त।
सबको आँखा आँखामा सन्जोगको हातमा एउटा छुरी, वर्षा
सही।
हो,
बिचरी।
उहाँले पनि राम्रो कहानी बुन्नुहुन्छ। आर्टिस्ट खबरले लग्ला है तपाईँलाई होइन। अब ऊ कहानी लेख हामीले पत्यायौँ क्या नि, उहाँहरूले स्पष्टीकरण दिइरहनु भएको छ क्या। अनि त्यो स्पष्टीकरण मुनि पनि फेरि कमेन्ट हाम्रो आइरहेछ, हावा नचली कहाँ पात हल्लिन्छ, कस्तो उखान हो कि हावा नचली कहाँ पात। यो उखानले नेपाली थुप्रै सम्बन्धहरू बिगारेको छ क्या।
एकदमै।
आदि सम्बन्ध यो उखानले बिगारेको छ नि, आदि सम्बन्ध त्यो रजत पट अङ्कलको इन्टरभ्यूले बिगारेको छ क्या। नेपालमा सम्बन्ध बिगार्ने दुईवटा प्रमुख कारकहरू यिनै हुन् होइन। तर रिलेसनसिप अलिकति ट्रिकी नै हुन्छ रिलेसनसिप भन्ने चिज। म पनि अस्ति आफ्नो कार्यकारी गर्लफ्रेन्डसँग इभिनिङ वक गइरहेको थिएँ, अनि इभिनिङ वक गइरहेको थियौँ हामी, उहाँले चाहिँ एक्कासी होइन, Rishabh look at the moon भन्नुभयो क्या।
हजुर।
म यस्तो आकाशतिर हेरेँ क्या, सोझो मान्छे आकाशतिर हेरेँ, हेर्नुपर्ने छेउमा रहेछ क्या होइन।
हेर्नु छोडेर अनि
त्यही त होइन। अब पट्याउने बेलामा त औँसीको रातमा पनि मेरो पूर्णिमाको जुन तिमी हो भनेको हो नि त, अहिले लुक एट the moon भन्दा माथि हेरिरहेको छु। अनि ट्रिकी हुन्छ रिलेसनसिप। अस्ति एउटा हामी मलमा गइरहेको थियौँ, दुईवटा केटीको पोस्टर थियो, ऋषभ यो दुइटामा कुन केटी राम्रो छ भनेर मैले एकदम घोत लिएर राइटतिरको केटी राम्रो छ भनेर मेरो राइटमा हेरेको ऊ छैन, लिफ्टमा पुगिसकेको रहेछ।
एकदमै।
ट्रिकी हुन्छ अलिकति होइन, बस्नुपर्छ हामी। यो मिडियाकर्मी, मिडियाको ट्रेनिङ, मिडिया गर्ने, मिडियामा लागेको मान्छेहरूले मलाई चाहिँ के बुझ्न मन लागेको भने त उहाँहरूले चाहिँ मिडियामा आउन यो मिडियाकै ट्रेनिङ लिएको हुन्छ कि सिलाइ बुनाइ कटाइ सिकेको हुन्छ क्या उनीहरूले? जुन हिसाबको कहानीहरू बुन्छन् उनीहरूले होइन, इन्टरभ्यूको क्लिप काटेर अर्को ठाउँमा सिलाउँछन् नि, यो त यिनीहरूलाई होइन मिडियाबाट हटाएर गार्मेन्ट फ्याक्ट्रीमा ओभर टाइम गराउनु पर्ने क्या। लुगा पर्फेक्ट हुन्छ, त्यस्तो कटाइ सिलाइ हुन्छ नि उनीहरूको
पर्फेक्ट टाइमिङ हुन्छ नि कटिङ हो, कटिङ। मलाई एकदमै घत लागेको छ कि अहिलेसम्म भनेको सबै चिजहरू।
है। यो त्यही त। अनि होइन, अब जे होस्, अब लोकतन्त्रको चौथो अङ्ग हो मिडिया भन्छ होइन, कुन अङ्ग हो क्या यस्तो यो होइन, दुःख मात्र दिइरहेछ त यसले होइन। एपेन्डिसाइटिस हो कि पाइल्स हो यो, काटेर फ्यालिदिउँ न जस्तो, कस्तो अङ्ग हो कि यो होइन।
होइन फेरि यस्तो पनि हुन्छ, अनि ए के काटेर के हाल्यो त्यस्तो, के जोडेको त्यस्तो भने गाली हेर्ने होइन के भ्युज हेरेर आनन्द लिने।
ओ यस, उहाँले भर्खरै रिसेन्टली सुन्नु भएको।
अब गालीलाई अभोइड गरेर भ्युज हेर्नुहोस् अनि आनन्द लिनुहोस् रे। ल त्यत्रो माबेन गाली गरेर पुरा सात पुस्ता मरिसक्यो त्यहाँ, रिप भनेर श्रद्धाञ्जलीमा दौडाइसक्यो।
त्यही त, त्यही त, भ्युजकै खेती भइरहेको हुन्छ होइन, भ्युजको लागि जे पनि गरेर हुन्छ। इङ्गेजमेन्टमा गएर कहिले बच्चा पाउने भनेर सोधिरहेको छ क्या, इङ्गेजमेन्ट भइरहेछ भर्खर होइन, औँलामा औँठी छिराएको हो कि, त्योभन्दा बढी केही भएको छैन होइन। कहाँ प्री वेडिङ बाँकी छ, हल्दी बाँकी छ, मेहन्दी बाँकी छ, बिहा बाँकी छ, पोस्ट वेडिङ बाँकी छ, त्यसपछि रजतपट अङ्कलकोमा जानु पर्यो, त्यति बेरसम्म सम्बन्ध टिकाउने अनि बल्ल बच्चाको कुरा हुन्छ क्या।
जानै बाँकी छ।
इङ्गेजमेन्टमा बच्चा कहिले हुन्छ सोधिरहेछ। यो हर्ष चाहिँ फ्यामिली ड्रामा होस् लागिरहेछ।
हजुर।
फ्यामिली ड्रामा हेर्न अब फिल्ममै किन हेर्नु, प्रसादजीको इन्स्टा स्टोरी हेर्दा भइहाल्यो नि, फ्यामिली ड्रामा त त्यहाँ पनि छ। अनि म यो फिल्मको स्क्रिप्टको बारेमा चाहिँ कुरा गर्दैन, फिल्म चल्न स्क्रिप्ट चाहिन्छ जस्तो लाग्दैन मलाई अहिले चाहिँ। नेपाली सिनेमाहरू प्रिमियरमा को कति रुन्छ, फिल्म त्यसले चलाइरहेछ क्या। प्रिमियरमा कलाकार रोइरहेछन्, बक्स अफिस हेरेर प्रड्युसर रोइरहेछन्, हजुरहरूलाई गेस्ट बोलाउँछौँ, हाम्रो एपिसोडको भ्युजहरू हामी रोइरहेछौँ, रुवाबासीमा चलिरहेछ क्या हाम्रो इन्डस्ट्री नै। अनि अंशु महर्जनज्यू, अब हामीले त जिरे खोर्सानीमा हेरेर हुर्केको होइन, अनि त्यतिखेर जिरे खोर्सानी हेरेर हामी सानै थियौँ भने त्यतिखेर हामीलाई जिन्दगीमा सबभन्दा बढी रिस उठ्ने भनेको चाहिँ म्याथ सर र उहाँसँग हो क्या। क्यारेक्टरै जस्तो बनाइदिएको छ क्या उनीहरूले होइन। अहिलेको जेनेरेसन हामी अलिकति लिबरेटेड हुन्छौँ, हामी अलिक ओपन माइन्डेड हुन्छौँ भन्छ, होइन क्या। तर हामी जिरे खोर्सानी तितो सत्य मेरी बासै हेरेर हुर्केको हो क्या। अनि त्यो त्यस्तो त्यो सिरियलहरूमा चाहिँ प्रायः यो केटीहरूको रोल चाहिँ अब छुच्चो होइन, कि त छुच्चो हुन्छ कि त डम हुन्छ, कि त डम छुच्चो दुइटै एकैचोटि हुन्छ क्या। त्यस्तो हेरेर हुर्केको मान्छे हामी कसरी ओपन माइन्डेड हुन्छौँ कि? हामीले पनि हाम्रो बुढी त्यस्तै हुन्छ होला इमेजिन गरेर हुर्केको क्या। सो एकदम रिथिङ्किङ हामीलाई जरुरी छ। त्यसको लागि चाहिँ वर्षाजी जस्तो ओपिनिएटेड मान्छे हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। दसैँ
तर म जस्तो ओपिनिएटेड मान्छे भयो भने गाली मात्र खान्छ उसले, कहिले जस पाउँदैन।
हो, ओपिनिएटेड केटीसँग समाज डराउँछ, यो हो, यो ध्रुव सत्य हो। हजुरको त्यो दसैँको त्यो श्रीमानलाई खुट्टा ढोग्न लाउनु भएको भिडियो पनि एकदमै ढोग्न लागेको होइन, तर तपाईँले बोल्नु भएको हो, किन मैले नै ढोग्नुपर्छ भन्ने पनि छैन भनेर जुन त्यस्तो चाहिँ बोल्नुपर्छ।
हजुर होइन, मैले ढोग्न लगाएको होइन। हजुर हजुर हजुर।
किनकि अब हामीले पो तितो सत्य हेरेर हुर्क्यौँ त, अहिलेको जेनेरेसन त रिलहरू हेर्दैछ नि त, अनि त्यो रिल ए केटीहरू यस्तो पावरफुल पनि हुन्छ भन्ने सन्देश जान्छ। त्यही भएर बोलिराख्नु होला है। त्यो गाली आयो भन्दैमा
अहिले रिल पनि त फेरि अनि केटीकोलाई जुत्ता लगाइदिएको, जुत्ता खोलेर बोकेर हिँडेको पनि त हिट छ नि त, त्यो पनि त हेर्नु पर्यो नि।
हिट छ, त्यही त हो, त्यो पनि हेर्नुपर्छ। म पनि तपाईँको चप्पल बोक्छु अहिले एकछिनमा, तपाईँलाई त बोक्न सक्दिनँ होला।
नआँट बाबु,
नआँट बाबु रे, नआँट।
बोक्ने ट्रेनिङ चाहिँ मलाई बोकेर लग्छौ कि?
खगेन्द्रजी आउनुहुन्छ भन्ने होइन, यस्तो फटा मान्छे मलाई हिजो को को गेस्ट आउँछ भन्दा वर्षा राउत आउनुहुन्छ, अंशु महर्जन आउनुहुन्छ नि हात्ती आउनुहुन्छ।
मेरो पालो अब।
खै हात्ती कहाँ छ? 10वटा जोक यहाँ हात्तीमा ल्याएको छु, छैन।
हात्ती अब यो प्रोग्रामको भ्युजमा झर्छ।
ए हो, तपाईँ आउनुहुन्छ भने मलाई भन्दै भनेर रोस्ट लेखिदिन्छ, उहाँलाई नराम्रो लाग्छ भनेर पनि होला त्यो होइन।
मलाई त्यस्तो लाग्दैन, रमाइलो
सतर्क भएको रमाइलो मान्छे त्यही त।
कस्तो रमाइलो मान्छे उहाँले त हो त।
आफूलाई उडाउँदा मलाई मजा लाग्छ, यसरी पनि हेर्दो रहेछ मान्छेले भन्ने
हो त, स्याङ्जाको हुँदो रहेछ है, त्यही त।
कहाँ छोइसक्नु फेरि यस्तो।
स्याङ्जाको हुनु चाहिँ कहाँ छोइसक्नु त, घुमाइदिनुहुन्छ होइन। तर स्याङ्जाको मान्छे अधिकृत नभएर कलाकार भन्दा बाबुआमाले त खुब गाली गर्यो होला है तपाईँलाई।
होइन है, पोलिटिकल
प्राय होइन अधिकृतहरू हुन्छन् होइन। तपाईँलाई त रोस्ट भन्दा पनि टेबल मुनिबाट दिनुपर्छ होला रोस्टहरू, अधिकृतहरू होइन, त्यस्तो हुन्छ नि त।
बाँकी
स्याङ्जालीलाई त्यसरी दिनुपर्छ हामीले भन्ने एउटा आम जनविश्वास छ। प्रसादजीलाई दोस्रोचोटि भेटेको मैले भनिसकेँ।
हजुर,
पहिलोचोटि हामी कमेडी च्याम्पियनको आउनुभएको थियो, अनि त्यहाँ चाहिँ मलाई चाहिँ सुपर 30को पर्फर्मेन्स भयो, 30जना हामी थियौँ। अनि मेरो पर्फर्मेन्स गर्दै गर्दा चाहिँ सकिसकेपछि उहाँले कमेन्ट गर्नुहुन्थ्यो क्या, म तपाईँलाई फाइनलमा हेर्न चाहन्छु, फाइनल जितेको हेर्न चाहन्छु पनि भन्नुपर्छ नि, फाइनल पुगेँ हारेँ।
तर हेर्नु मैले भन्नुपर्ने रहेछ है।
तपाईँले भन्नुपर्ने रहेछ नि, तपाईँले जस मलाई भनेको पुग्दैछ, मलाई एउटा राम्रो वरदान दिनु है इलेक्सनमा होइन। हेर्नु त अहिले फाइनल हारेर यहाँ उत्सवको छेउमा 2000मा काम गर्नु परिरहेछ।
ठिकै 2000 पनि पाइयो, फाइनल जित्नेले केही पाएको छैन।
गुड वान। फेरि राम्रो वरदान भनेर उत्सवको छेउमा छ, उत्सवको माथि जाऊ चाहिँ नभन्नु होला।
भन्दैन।
त्यति चाहिँ नजाऊँ। हस्, धन्यवाद सबैजना, एकदम रमाइलो गर्नु।
Thank you, रमाइलो गराउनु भयो।
हर्षको लागि धेरै धेरै शुभकामना। Thank you so much. मेरो यति नै थियो।
तपाईँहरूलाई हाम्रो फाइनल राउन्डमा स्वागत छ। यति बेला हामी ऱ्यापिड फायर क्विज राउन्डमा छौँ र यो ऱ्यापिड फायर क्विज राउन्ड खेल्दै हुनुहुन्छ वर्षा एन्ड अंशु।
यस, हामी दुईजना।
खगेन्द्र लामिछानेज्यू यो गेमबाट अलरेडी बाहिरिसक्नु भएको छ।
उहाँले पहिला हार मानिसक्नु भएको छ। ल
र यो गेमको तपाईँहरूलाई म नियम बताइदिन्छु। यो म तपाईँहरूलाई क्वेसन सोध्छु, यो क्वेसनको अप्सनल आन्सर पनि छ र यो आन्सर if तपाईँहरू कन्फिडेन्ट हुनुहुन्छ भने तपाईँहरूले कुनै साउन्ड निकालेर मात्रै आन्सर भन्न सक्नुहुन्छ र जसले रङ आन्सर भनेको र आन्सर नभनेकोले मात्रै सर्च खानुपर्ने हुन्छ है त।
ओके ओके,
if रङ आन्सर भन्नुहुन्छ भने तपाईँहरूले फेरि पनि राइट आन्सर भन्न सक्नुहुन्छ।
ए ओके,
ल, पहिलो प्रश्न छ, म सानो हुँदा अग्लो हुन्छु र बुढो हुँदा होचो हुन्छु, म के हुँ? लौरो, मैनबत्ती, जुत्ता।
मैनबत्ती।
साउन्ड खै?
ए टिक मैनबत्ती।
ए पहिला आफूले म भन्छु भन्ने।
साउन्ड कसरी? पे मैनबत्ती।
यस्तो खालको साउन्ड भन्छु होइन, के हुनसक्छ?
ए
मुखले निकाल्न सक्ने साउन्ड के हुनसक्छ है?
पे मैनबत्ती।
ओके, नो।
मैनबत्ती प्या गर्छ। ए
ह्यात्तेरिका साउन्ड निकालेको के मैले?
अहिले फाइट होला है फेरि।
र आफ्नो नम्बर पनि सम्झिनु होला है। र कुन चिज यो सही भयो प्लिज तपाईँले सर्च खानु होला।
यो सही भयो कि गलत? ए ओके, तपाईँको
ए वर्षाले जितिहाल्छ नि, म त कति खानु? के हाले यो? यो सबै खानुपर्ने?
होइन, पुग्यो पुग्यो।
तपाईँले राइट आन्सर भन्नुभयो भने खानु पर्दैन है।
ल सेकेन्ड, म त खानुपर्छ यार, अरू त यो पछि आउँदैन मलाई त।
है। र साउन्ड निकालेर मैले अप्सन दिन्छु, कुन चाहिँ राइट लाग्छ तपाईँले भन्नु है त। अब बुझ्नुभयो तपाईँले?
बुझेँ।
केही कन्फ्युजन if उसले रङ भयो भने त तपाईँले सो त फेरि पनि भन्न पाइहाल्नु भयो है। कुन चिज तपाईँको हो तर अरू मानिसले तपाईँको भन्दा बढी प्रयोग गर्छन्? पैसा, नाम, सान। साउन्ड साउन्ड
पे पे नाम।
नाम।
मैले खानु पर्यो। मैले उठाएको नि हात त
तर भन्नु पर्यो नि त फेरि।
अनि हात उठाएर भन्दा भन्ने भएन तिमीले, मैले त प्या गरेर भनिहालेँ।
साउन्ड निकालेर तपाईँले होल्ड गर्ने होइन,
ल
बाटी
होल्ड गर्ने होइन, तपाईँले भनिहाल्नु पर्यो।
बोलिहालेँ। ल ल
है, अझै कति धेरैको क्वेसनहरू छ ल।
ए ल
के हाले यो?
र नेपालको सबैभन्दा लामो नदी कुन चाहिँ हो? सेती, कर्णाली, मेची।
पे कर्णाली
ओ गड,
होइन हो?
म एक ग्लास हातमा ल्याउँ।
सामान्य ज्ञानमा चाहिँ वर्षाको राम्रो
अप्सन पनि छ नि फेरि यहाँनिर।
राम्रो रहेछ।
ल
र क्यालकुलेटरलाई नेपालीमा के भनिन्छ? अङ्क गणित यन्त्र, हिसाब यन्त्र, गिन्ती यन्त्र। साउन्ड एन्ड एन्सर है, साउन्ड एन्ड एन्सर।
पे हिसाब यन्त्र।
के भन्न लाग्नु भएको थियो तपाईँले?
मैले त्यही भन्नु लागेको थिएँ।
तर तपाईँले साउन्ड निकाल्नु भयो।
साउन्ड निकालेँ कि मैले हात मात्रै उठाएँ कि।
होइन, मलाई शङ्का के लाग्छ, उहाँलाई त्यो मिठो लागिरहेछ।
प्लिज एकचोटि टेस्ट त गर्नुहोस् तपाईँ।
मेरो सही थियो? ए ओके ल वाउ।
तपाईँले खानु पर्यो, प्लिज खानुहोस्।
ओके
साउन्ड पनि निकाल्नु पर्यो नि त तपाईँले, अथवा यो बजाउँदा पनि भयो ल।
ल ल ल नेक्स्ट।
मैले उसलाई जित्नै दिएँ।
नेपालमा महिलाहरूको राष्ट्रिय पोसाक कुन चाहिँ हो? सारी, कुर्ता सुरुवाल, गुन्यु चोलो।
ए गुन्यु चोलो।
ओ गड,
होइन, अब यस्तो उत्सव अब प्याक गरेर होटलमा पठाइदिनु,
ल
तपाईँ अहिलेसम्मको आन्सर के छ?
यो चिज
तपाईँले भन्न सक्छ जस्तो लागिरहेको थियो?
त्यो त भन्न सकिहाल्छ।
सबै भन्थ्यो नि मैले वर्षाले मात्रै
अब तपाईँ भनेपछि अलरेडी हार मान्नु भएको रहेछ
अब म हारेँ, म एक्लै तिनजनामा फाइनल हुँदैन नि त, दुईजना।
आफै। ल नेक्स्ट।
कि त वर्षासँग तपाईँले हार्नु भयो, वर्षालाई जित्न सक्दिनँ भनेर त्यही नै रहेछ जस्तो लाग्यो, किनभने यो आन्सर आएको हो भने त
हो।
होइन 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 होइन, त्यस्तो होइन, दुईजनामै खेल्दा राम्रो हुन्छ क्या त्यो।
तपाईँ। हो, ठिक छ।
मैले यस्तो सर्ट्स त अहिलेसम्म
ल ल नेक्स्ट।
नेपालको संविधान कुन सालमा जारी भएको हो? 2070 साल, 71 साल, 72 साल।
प्या 72।
72। प्लिज वर्षु।
सामान्य ज्ञानको राम्रै नलेज छ भनेको अलिक भ्रममा रहेछ।
र नेपालको कुन ठाउँलाई चियाको राजधानी भनिन्छ? एकछिन,
अप्सनै आएको छैन।
ल
तपाईँले अलि अर्को साउन्ड निकाल्नुहोस् त।
प्या
चितवन, लुम्बिनी, इलाम।
प्या इलाम।
तर यो अंशु म्यामलाई दिउँ है, उहाँले अलरेडी भनिसक्नु भएको थियो।
ल ल ल ल ल
प्लिज गर्छु।
ओमा
तर तपाईँले साउन्ड निकाल्नुपर्छ है। कुन चिज सधैँ तपाईँको अगाडि हुन्छ तर देख्न सकिँदैन? नाक, पेट, भविष्य।
प्या भविष्य।
हो, तपाईँले खानु पर्यो। तपाईँ भनेर रोकिने होइन कि अगाडि भन्नु पर्यो।
पेट पोल्यो के हालेछ
एकदम पेट पोल्ने यार।
साँच्चै पेट पोल्यो।
लास्ट दुईटा मात्र बाँकी छ। कुन महिनामा 28 दिन हुन्छ? चैत महिना, पुस महिना अथवा सबै महिना?
प्या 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 पुस महिना।
के
हो होइन?
एकचोटि
कुन महिना रे?
पुस महिना, चैत महिना, सबै महिना दुवैजनाले खानु होला प्लिज।
चैत महिना। ए सबै महिना 28 हुन्छ त, 28 दिन त सबै महिनामा हुन्छ नि।
ए म त 28 दिन
ट्रिकी क्वेसन रहेछ।
लास्ट क्वेसन छ, 1 किलो फलाम र 1 किलो कपास मध्ये कुन चाहिँ बढी भारी हुन्छ?
प्या बराबर हुन्छ।
I'm so sorry Amsu ma'am, र तर
युवाहरूलाई चान्स दिनुपर्छ, युवाको नलेज थाहा पाउनु पऱ्यो नि।
आमामामा क्रेजी हो यार यो त।
पानी खानु होला। र यो गेमको विनर हुनुभएको छ one and only Varsha Raut र फर्स्ट रनर अप हुनुभएको छ अंशु महर्जन र यो गेममा नै हुनुहुन्थेन खगेन्द्र लामिछाने। सो हामीलाई माया गर्ने ब्रान्ड्सहरूको तर्फबाट I'm so sorry, तपाईँ if participate हुनुभएको भए तपाईँले गिफ्ट ह्याम्पर पाउन सक्नुहुन्थ्यो होला, त्यसको पनि लोभ भएन तपाईँलाई।
यो रेसिपी मलाई दिनु है।
अब हामी विनर एन्ड फर्स्ट रनर अपलाई गिफ्ट ह्याम्पर प्रदान गर्दैछौँ है त।
ए
Thank you so much. यस्तो पिरो हुँदा पनि सर्ट्स खानुभयो, I think हो।
हो, त्यो पेटमा लगेर कोइला हाल्दै जस्तो भएको छ।
एकदमै पेट पोल्ने रहेछ साँच्ची साँच्ची।
यतिकै खेलाडी हुन पाइन्छ त।
तपाईँ महान खेलाडी भएर निस्किनु भयो नि
एक महिना
म त सक्दिनँ भनेर म साइड लगाइहालेको पहिले।
त।
दाइ एकदम बाठो हुनु रहेछ।
बाठो धेरै बाटो स्याङ्जाले
ल
स्याङ्जाली चाहिँ यहाँ आएर प्रमाणित भयो कति धेरै दूरदर्शी हुँदो रहेछ
स्याङ्जाले।
एकदम
र thank you so much यहाँहरू सबैजनालाई। सो Sorry तपाईँ गेममा पनि पार्टिसिपेट हुनु भएन र गिफ्ट ह्याम्पर फर्स्ट रनर अपसम्म भएको भए पनि पाउन सक्नुहुन्थ्यो होला।
thank you.
सो
ठिक छ, हामीले
हाम्रो विनर एन्ड फर्स्ट रनर अपलाई चाहिँ हामी यो बराबरी नै, किनभने तपाईँ दुवैजनाले जति पिरो खाए पनि उति नै लाग्यो नि त होइन। मैले पढेको पनि त एक ढिँडी खुर्सानी खानु र एक मुठी खानुमा उति नै पिरो हुन्छ अरे। सो तपाईँहरू दुवैजनालाई बराबरी गिफ्ट छ। यो हाम्रो पहिलो गिफ्ट ह्याम्पर छ हाम्रो लक्ष्मी हेयर एन्ड ब्युटी स्टुडियोको तर्फबाट यो गिफ्ट hamper हाम्रो Beauty studio पार्टनरको तर्फबाट।
okay, thank you so much. तपाईँको यो
त्यस्तै गरी
यो एउटा मैले लिने हो।
एउटा मलाई एउटा तपाईँलाई।
र हाम्रो तुला इन्टरप्राइजेसको तर्फबाट पनि यो गिफ्ट ह्याम्पर छ तपाईँहरू दुवैजनालाई। यो विन्टरको क्लोदिङ हो, यो उहाँलाई प्रदान गऱ्यौँ
यो वर्षाको साइजको त होइन नि।
मेरो साइजमा।
यो वर्षालाई।
Thank you. Wow,
त्यस्तै गरी हाम्रो हाइजिन पार्टनर सफ्टी टिस्युको तर्फबाट पनि यो गिफ्ट ह्याम्पर छ तपाईँहरू दुवैजनालाई।
okay, thank you. लाउनु।
Thank you.
Thank you.
हार्नु र जित्नुमा खासै त्यस्तो अन्तर छैन।
तर खेल्दै नखेल्नुमा चाहिँ
तर पार्टिसिपेट त हुनु पर्यो नि।
होइन, म त पहिल्यै गिभ अप गरेँ।
तर होइन, दुईजनालाई दिएर एकजनालाई नदिँदा चाहिँ खल्लो लाग्ने रहेछ है।
ठिक छ, छोडिदिनु उसलाई, छोडिदिनु। मलाई त लागेको छैन
मलाई पनि लागेको छैन, मलाई पनि लागेको छैन।
दाइ। हामीले गिफ्ट पाएको देखेर दाइ एकदम खुसी हुनुहुन्छ।
र स्किन केयर पार्टनर येल्लो हर्बलको तर्फबाट तपाईँहरू दुवैजनालाई यो गिफ्ट ह्याम्पर छ, यो प्रयोग पनि गर्नुहोला।
हो,
Thank you.
त्यस्तै गरी हाम्रो स्मार्ट हेल्थ मार्टको तर्फबाट पनि यो तपाईँहरू दुवैजनालाई यो गिफ्ट ह्याम्पर छ।
गाडीमै अट्ने भएर क्या हो?
को जाने र मेरो गाडीमा?
र हाम्रो एकाडेमी पार्टनर र अघि नैको सर्ट्स बनाउने, तर योभन्दा पनि मिठो मिठो सर्ट्स बनाउने र हाम्रो विद्यार्थीहरूलाई ट्रेनिङ दिने एकाडेमी पार्टनर हुनुहुन्छ ट्रिकी एन्ड टिप्सी।
ए
हाम्रो स्टार मलको चौथो तल्लामै छ, त्यहाँ गएर ट्रेनिङ लिन सक्नुहुन्छ।
हस्,
यो पनि तपाईँहरूलाई।
तपाईँलाई ट्रेनिङ चाहिएन?
ल
र यो ग्लोरियसको तर्फबाट पनि यो तपाईँहरू दुवैजनालाई यो गिफ्ट ह्याम्पर छ।
Yes, thank you.
र यो अन्तिम एउटा गिफ्ट ह्याम्पर छ, यो चाहिँ हाम्रो हेल्दी चोइसको तर्फबाट छ।
बाफ्रे,
यो सान्त्वना दिनु पर्ला जस्तो लाग्यो है।
होइन,
प्लिज।
हार जन्मेपछि दियो भने पाप लाग्छ।
यसले हेरेको हेर्न के के छ भनेर हेरेको कि।
यो गिफ्ट ह्याम्पर मैले विनरलाई
ल ल ल, मलाई दिनु।
होइन,
ए मलाई, thank you, thank you,
दिने घोषणा गरेको छु healthy चोइसको तर्फबाट। Thank you so much, धेरै धेरै धन्यवाद। र Mangsir 12 गतेबाट हर्ष रिलिज हुँदैछ, तपाईँलाई यो फिल्मको बारेमा भन्नै मन लागेको कुरा केही छ?
thank you so much.
यस्तो छ, अब हर्ष सिनेमा एकदमै सिम्पल खालको पारिवारिक कथा छ, यसले मन छुन्छ पक्कै पनि मान्छेको। अनि सबै हामी काम गर्दाखेरि पनि एउटा त्यो ऊ हुन्छ नि त, यो वातावरण कस्तोमा काम गरियो भन्ने कुरा हुन्छ। एउटा राम्रो सौहार्द वातावरणमा सौहार्द तरिकाले एउटा सुन्दर कथामाथि सानो एउटा परिवारको कथा हो। त्यसले गर्दाखेरि एकदम फोकस्ड छ स्टोरी। हरेक मान्छे पारिवारिक हुन्छ होइन, अनि गएर हेर्दाखेरि त्यसले आफ्नो कनेक्सन चाहिँ भेट्छ जस्तो लाग्छ मलाई चाहिँ।
उहाँले नभनेको कुरा जुन भन्नुपर्ने छ तपाईँलाई भन्नु मन लागेको।
त्यसकारण मङ्सिर 12 गते रिलिज हुँदैछ फिल्म, आफ्नो माया गर्ने हलमा गएर हेर्नुहोला, प्रतिक्रिया दिनुहोला।
हेरिदिनु होला।
यस्तो अब कुनै कुनै सिनेमाको सुटिङमा जाँदाखेरि यस्तो लाग्छ कि 2 दिनपछि नै उफ कहिले सिद्धिएला र जाउँला होइन। कुनै कुनै सिनेमा यस्तो हुन्छ कि अबै सिद्धिसक्यो लौ न म भोलि जाने हो र, एक किसिमको पिर के माइतीबाट घर गए जस्तो कि त्यो हुन्छ वातावरणको प्रभावले होइन।
कुरा
हर्ष हामीले सुटिङ गर्दाखेरि चाहिँ अब त्यो माहौल त्यो सबै चिजहरू अब केटालाई हेऱ्यो भने हिरोलाई हेऱ्यो भने पनि हिरो जस्तो होइन कि दाइ भाइ जस्तै बुहार लिएर आयो भन्ने खालको होइन। अब हिरोइन हेऱ्यो भने नि आयो भन्ने खालको होइन।
पारिवारिक माहौल
माहौल पनि त्यस्तो, अनि हामी बसाइ पनि त्यस्तै ठाउँमा एकै ठाउँमा सबैजना बसेको थियो होइन।
सबैजना एकै ठाउँमा थियौँ,
अनि सुटिङ पनि त्यस्तै गरी नै भयो। त्यो कारणले गर्दा चाहिँ यति हर्ष उल्लासको साथ हामीले सुटिङ सकायौँ कि हामीलाई एकदम खुसी लाग्यो यस्तो प्रोजेक्टहरू बार बार गर्न पाऊँ भनेर। त्यस्तै कथा पनि त्यस्तै छ, उहाँले भने जस्तो साधारण एउटा धागोमा बनेको माला हो होइन। त्यो मालालाई तपाईँहरूले कसरी लिनुहुन्छ, आफूले कसरी कुन रूपमा पहिरिनुहुन्छ हलमा गएपछि भन्ने कुरा हो। त्यो त अब हामीले सधैँ भोगि नै रहेको हो, देखि नै रहेको कथाहरूबाटै लिएको एउटा कथा हो।
इन्सपायर भएको।
त्यो कारणले पारिवारिक सिनेमा भनेको चाहिँ सधैँभरि परिवार कसरी जोड्ने, कसरी सँगै बस्ने भन्ने चिज पनि सिकेर आइन्छ। किनकि त्यो आजकल हामी कम सिकाउँछौँ होइन। हामीले सिकेको चिज हाम्रो सन्तानलाई हामीले कम सिकाउन थालेका छौँ, हामी एक्लो हुन थालेका छौँ, एकलकाटे हुँदै गएको छौँ। त्यो कारणले चाहिँ परिवार चाहिँ चाहिन्छ भन्ने एउटा उसको लागि पनि एकदम हर्षमय वातावरणमा चाहिँ हर्ष हेरिदिनु हुन अनुरोध छ। मङ्सिरको 12 गते तपाईँहरू सबैलाई चुले निम्तो छ, आउनुहोस्, हेर्नुहोस्, रमाउनुहोस्। अनि मन लागे राम्रो छ भने राम्रो भनिदिनुहोस्, नराम्रो छ भने बकवास भनिदिनुहोस्, यो पनि खुल्ला छुट छ।
र वर्षालाई चाहिँ यो देखाउनु होइन, यो फिजिकल ट्रान्सफर्मेसन यता
ए यहाँ लुगा यहाँ लुज भयो
यो के हर्षकै लागि थियो अथवा यो ट्रान्सफर्मेसन चाहिँ कसरी भयो?
के यो लुगा? ए ट्रान्सफर्मेसन त अब सबैलाई यस्तो हो, सबैलाई थाहा छ कसरी दुब्लाउने कसरी हेल्दी हुने भन्ने चिज सबैलाई थाहा छ। जस्ट मान्छेहरूलाई चाहिँ इजियर वे मात्र चाहिरहेको क्या, ओहो कसरी दुब्लायो। अब उहाँहरूले मलाई एउटा एक्सपेक्टेसन्स लिएर सोध्नु भएको छ तिमी कसरी दुब्लायो। अब उहाँहरूलाई लाग्यो कि म अलिकति इजी तरिका भनिदिन्छु होला, होइन त्यस्तो इजी तरिका केही पनि हुँदैन। तपाईँहरूले क्यालोरी डेफिसियन्टमा बस्नुपर्छ, एक्सर्साइज गर्नैपर्छ, वर्कआउट गर्नैपर्छ, हेल्दी खानैपर्छ, त्यही नै हो, त्यो सर्टकट केही पनि छैन। र यो मेरो एकदम पुरानो लुगा हो, पुरानो लुगा भएको भएर अलि लुज भएको छ दाइ, हेर्नु होइन।
के गर्ने त पुरानो लुगाहरू अब?
अब यही हो पुरानो, मलाई चाहिँ एकदमै पुरानो पुरानो लुगाहरू अहिले फिट भएको भएर चाहिँ म पुरानो लुगाहरू एकदमै रिपिट गरिरहेको छु अहिले।
ठिक छ।
हजुर,
हर्षको बारेमा अहिले केही त्यस्तो?
अब हर्षको बारेमा उहाँहरूले एकदम धेरै भनिसक्नु भएको छ। म चाहिँ अब त्यही मङ्सिर 12 गतेदेखिबाट हाम्रो चलचित्र देशभर लाग्दैछ, उहाँहरूले भनिसक्नु भएको छ हाम्रो चलचित्र कस्तो बनेको छ भनेर। आउनुहोस्, हेर्नुहोस्, प्रतिक्रिया दिनुहोस् र हामी हलमा भेट्न आउँछौँ होला सायद।
हर्ष हेरेर हाँस्ने कि रुने त अब?
त्यो त हेरेपछि थाहा
हर्ष हेरेर खुसीको आँसु रुने।
तपाईँ कुन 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 भित्र कुन ऊ लिएर हेर्दै हुनुहुन्छ त्यसमा भर पर्छ, त्यसले तपाईँलाई रुवाउँछ या हँसाउँछ।
अब हामी पनि हर्षित भएर यहाँबाट बाहिरिन्छौँ। Thank you so much.
हस्, thank you so much, thank you Utsav.
पिरियडको बेलामा सफ्टीसँगै सुरु हुन्छ मेरो हरेक दिन। Softy sanitary napkins.